चाहिँ के रहेछ भने एकदम बेसिक कन्सेप्टहरू पढ्नुपर्ने रहेछ। अनि एप्लिकेसन लेभलमा चाहिँ अब क्याप वान पढेकाले पनि या फाउन्डेसन पढेकाले नि अब यता एप्लिकेसनमा आयो भने त फाउन्डेसन पढेकालाई चाहिँ फाइदा हुने रहेछ क्या। किनभने फाउन्डेसनमा चाहिँ सबै बेसिक फन्डामेन्टल कुराहरू पढिसकेको हुन्छ। अनि क्याप वानमा त अब अडिट एन्ड असुरेन्स भन्ने शब्दै हुँदैन, चाहे सब्जेक्टै हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूले चाहिँ सुरुदेखि नै पढ्नुपर्ने हुन्छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ अब आजको डेटमा चाहिँ आशिष, अहिले हामीले पढ्न गइरहेको चाहिँ अब हुन्छ नि, इन्टरनल कन्ट्रोल भन्ने चाहिँ छ। जस्तै यहाँ अब अहिले यहाँ स्लाइड सेयर हुँदाखेरि यो हो, यो पढ्ने हो, सिस्टम्स अफ इन्टरनल कन्ट्रोल भन्ने चाहिँ पढ्ने हो। आशिष, सनिस, सजिना, नरेन्द्र, हामीले पढ्ने चाहिँ यो। अब तर आशिषले त अब सिन्स क्याप वान पढ्नु भएको रहेछ। त्यसै गरी अब अरू कसैले पनि क्याप वान पढ्नु भएको छ भने चाहिँ अनि अडिट भने के हो, असुरेन्स भने के हो भन्ने कुरा त मैले पढाउनु पर्ने हुन्छ, होइन? त्यो चाहिँ हामी रेगुलर क्लासमै पढेको हुन्छौँ। यो चाहिँ अब खासै यो चाहिँ अडिट एन्ड असुरेन्सभित्र आउन त आउने हो, यो हामीले जान्नुपर्छ अरे क्या। हामीले अडिट भने के हो भन्दा चाहिँ अब नर्मल्ली अडिट चाहिँ अब कुनै एउटा कम्पनीको रेकर्ड्स, ट्रान्जेक्सनहरू हुन्छ नि, कुनै एउटा कम्पनीले चाहिँ हिसाब किताब राखेको हुन्छ है। ओके, ठिक छ यहाँसम्म?
ठिक छ सर।
अनि त्यो हिसाब किताब राखेको हुन्छ, उसले डकुमेन्ट राखेको हुन्छ, रेकर्ड अफ ट्रान्जेक्सनहरू भएको हुन्छ, देखि लिएर सबै कुरा फाइनेन्सियल इन्फर्मेसन हुन्छ भन्छ अरे क्या। अब रेकर्ड अफ ट्रान्जेक्सन पनि बुझिन्छ, ट्रान्जेक्सनहरू केही कारोबार भयो भने त्यसको रेकर्ड राख्छ अरे एउटा। त्यसपछि हाम्रो अर्को भनेको चाहिँ के राख्छ अरे भन्दाखेरि चाहिँ फाइनेन्सियल इन्फर्मेसनहरूको बारेमा पनि राखेको हुन्छ अरे क्या। भनेपछि फाइनेन्सियल इन्फर्मेसन भने चाहिँ तपाईँहरूले बुझ्नुपर्छ के हो भन्दाखेरि चाहिँ फाइनेन्सियल इन्फर्मेसन भनेको चाहिँ हाम्रो यता अब एउटा फाइनेन्सियल स्टेटमेन्टको कम्पोनेन्टहरू हुन्छ नि, फाइनेन्सियल स्टेटमेन्टको आइटमहरू हुन्छ नि, हो तिनीहरू चाहिँ हाम्रो फाइनेन्सियल इन्फर्मेसनहरू भयो क्या। भन्न खोजेको एसेट्स, लायबिलिटिजहरू भनेर त क्याप वानमा पढेको छ नि त। भनेपछि हो त्यस्तो कुराहरू चाहिँ सबै एउटा अडिटर भन्ने मान्छे हुन्छ अरे। अनि भविष्यमा गएर अब तपाईँहरू हुनुहुन्छ नि त। अनि हो त्यो मान्छेले चाहिँ इन्डिपेन्डेन्टली चाहिँ एक्जामिन गर्छ अरे क्या त्यस्ता रेकर्ड अफ ट्रान्जेक्सनहरू, त्यस्ता फाइनेन्सियल इन्फर्मेसनहरू चाहिँ। हो त्यो गर्नु नै अडिट गर्नु भन्ने हो क्या, नर्मल्ली भन्दा त्यति मात्रै हो है आशिष।
Okay sir.
Okay, ठिक छ। अहिले हामी अडिट र असुरेन्स च्याप्टरभित्रको एउटा पार्टलाई मात्रै पढ्छौँ हामी। अब अहिले यसो सम्झिँदाखेरि चाहिँ अडिट एन्ड असुरेन्सै पढाएको भए पनि हुन्थ्यो जस्तो पनि लाग्छ लाग्न चाहिँ। तर फेरि सिन्स धेरैले चाहिँ अब फाउन्डेसन पढेर आउनुभएको भएर चाहिँ मैले त्यो कुरा चाहिँ नपढाएर चाहिँ यो इन्टरनल कन्ट्रोल भनेर चाहिँ के रहेछ त भनेर पढाएँ कि। अब इन्टरनल कन्ट्रोल भनेर भन्छ नि त, सिस्टम्स अफ इन्टरनल कन्ट्रोल रे क्या। अनि त्यो चाहिँ के हुन्छ भने कुनै पनि एउटा इन्टिटी हुन्छ नि, इन्टिटी भनेको त बुझ्नुहुन्छ होइन, इन्टिटी एउटा संस्था, एउटा कम्पनी हुन्छ नि, कम्पनी जस्तो सुकै होस् इन्टिटी भन्छ क्या। इन्टिटी चाहिँ अलिक ठुलो टर्म हो क्या। अनि त्यो इन्टिटीमा चाहिँ जस्तै तपाईँले एउटा कम्पनी खोल्नुभयो भने के हुन्छ, तपाईँहरूको कम्पनी खोल्दा सुरुमै एउटा भिजन हुन्छ है, एउटा भिजन हुन्छ, एउटा मिसन हुन्छ, अनि अब्जेक्टिभहरू हुन्छ होइन। म यो गर्छु, म मेरो कम्पनी अब खोलेँ मैले चाहिँ, म त सामान ल्याउने बेच्ने कम्पनी खोल्छु है भनेर सोच्नु पऱ्यो तपाईँहरूले। अनि मैले चाहिँ ओके ल ट्रेडिङ कम्पनी भनिन्छ क्या। ट्रेडिङ भनेको चाहिँ पर्चेज गर्ने बेचिदिइहाल्ने क्या, आफू एक ठाउँबाट पर्चेज गर्ने अर्को ठाउँमा बेचिदिने हो, त्यसलाई चाहिँ ट्रेडिङ कम्पनी भनेर भन्छ है। त्यस्तै गरी आफूले चाहिँ केही उत्पादन गर्ने, र मटेरियल किन्ने, त्यसलाई प्रोसेस गर्ने, त्यसलाई चाहिँ फिनिस प्रोडक्ट बनाउने। फिनिस प्रोडक्ट भनेको चाहिँ जस्तै त्यही अब तपाईँहरूले चाहिँ काठहरू यताउता किन्नुभयो, त्यसलाई प्रोसेस गरेर चाहिँ तपाईँ त्योबाट चाहिँ अब पेन्सिलहरू बनाउनुहुन्छ भने नि, अब काठले मात्रै त पेन्सिल बन्दैन नि त होइन, अरू पनि मटेरियल चाहिन्छ भने चाहिँ हो यस्तो मटेरियल किन्नुहुन्छ, त्यसलाई प्रोसेस गर्नुहुन्छ, अनि त्यसको चाहिँ अब एउटा फिनिस प्रोडक्ट बनाउनुहुन्छ भनेपछि त्यस्तो कम्पनी चाहिँ फेरि म्यानुफ्याक्चरिङ कम्पनी भनेर भनिन्छ नि होइन। भनेपछि हामीले चाहिँ के भन्न खोजेको भने हामीले चाहिँ हो त्यस्ता कम्पनीहरू तपाईँले खोल्नु पऱ्यो एउटा, र त्यसलाई त्यही ट्रेडिङ कम्पनी भर्खर मैले भने नि होइन, सामान किन्ने अनि त्यसपछि बेचिदिने।
यो ट्रेडिङ कम्पनी खोल्नुभयो भने अब ल मैले मेरो एउटा म अबको केही वर्षमा म यस्तो हुन्छु, त्यस्तो हुन्छु, मैले यो मार्केटमा यति चाहिँ मैले चाहिँ मेरो सेयर लिनु छ, मतलब हुन्छ नि, मार्केट ओगट्नु छ भन्न खोजेको। मैले चाहिँ बजारमा चाहिँ अरू पनि ट्रेडिङ कम्पनीहरू छन्, तीभन्दा चाहिँ म चाहिँ यस्तो हुनु छ है मैले भनेर चाहिँ तपाईँहरूको एउटा भिजन, एउटा मिसन हुन्छ नि त। अनि म चाहिँ अबको अनि प्लानहरू बनाउनुहुन्छ तपाईँले चाहिँ, जस्तै म चाहिँ अबको एक वर्षमा यस्तो हुन्छु, म चाहिँ अबको 2 वर्षमा यो गर्छु भनेर एउटा अब्जेक्टिभहरू बनाउनुहुन्छ। अनि म यो अब्जेक्टिभलाई चाहिँ यस्तो यस्तो स्ट्राटेजी लाएर चाहिँ अचिभ गर्छु भनेर बनाएको हुनुहुन्छ। भनेपछि मिसन, के अरे, हाम्रो भिजन, मिसन, अब्जेक्टिभ र स्ट्राटेजी हुन्छ भनेर मैले भने, होइन? तर तर यति सजिलै चाहिँ अब्जेक्टिभ अचिभ हुन्छ होला त भन्ने जस्तो लाग्छ कि। जस्तै तपाईँहरू, म अब सिए जोइन गरेँ, मैले क्याप वान पढेँ या फाउन्डेसन पढेँ भनेर त भन्नुहुन्छ। अब अब एडभाइजरी लेभलसम्म कटाउनु त छ नि त सिए भन्नलाई। भनेपछि त्यो तपाईँहरूको अब्जेक्टिभ भयो नि, होइन? तर तपाईँहरू चाहिँ नपढिकन या एउटा हुन्छ नि, अनुशासित तरिकाले नपढिकन, एउटा कन्सिस्टेन्टली नपढिकन त्यसरी पुग्नु होला त भन्ने कुरा आउँछ क्या। त्यसमा त डाउट हुन्छ, ठिक छ? नपढी नपढी, म पढ्दै नपढिकन म एडभाइजरी लेभल कटाउँछु त भन्न सकिन्न होला जस्तो लाग्छ मलाई। पढ्नै पऱ्यो नि, होइन? भनेपछि त्यो पढ्नै पर्यो बनाउनु त हुन्छ नि तपाईँहरूले, पढ्नै पर्यो, म पढ्नै पर्छ भनेर त एउटा वातावरण एउटा बनाउनुहुन्छ नि। हो, त्यो चाहिँ तपाईँहरूको त्यो एउटा डिसिप्लिन अप्रोच, त्यो म एडभाइजरी लेभलसम्म पुगेर कटाउँछु भन्ने त्यो तपाईँको अब्जेक्टिभ, त्यो तपाईँको भिजनहरू छ नि, हो, त्यसलाई चाहिँ एउटा इन्भाइरोमेन्ट हुन्छ क्या, एउटा वातावरण तपाईँहरूले बनाउनुहुन्छ नि त, पढ्ने वातावरण हुन्छ नि, एउटा लाइनमा भइराख्ने वातावरण, एउटा कन्सिस्टेन्सी मेन्टेन गर्छु म म मेरो अब्जेक्टिभहरू अचिभ गर्छु भनेर एउटा वातावरण बनाउनुहुन्छ नि, एउटा इन्भाइरोमेन्ट। हो, त्यस्तो इन्भाइरोमेन्ट भनेको चाहिँ तपाईँहरूले चाहिँ एउटा कन्ट्रोल बनाउनु भएको अरे क्या, आफैलाई कन्ट्रोल गर्नुभएको क्या तपाईँहरूले। म म बाहिर डाइभर्ट हुँदिनँ है, म मेरो अब्जेक्टिभ मलाई अचिभ गर्नु छ, म डाइभर्ट हुँदिनँ भनेर एउटा बनाउनुहुन्छ नि। हो, त्यो चाहिँ तपाईँहरूको कन्ट्रोल भनेर भनिन्छ। तपाईँले आफूले आफूलाई कन्ट्रोलमा राख्नुभएको भनेर भनिन्छ है। भनेपछि त्यसै गरी अब अघि एउटा संस्था थियो नि, ट्रेडिङ कम्पनी भनेर मैले भने नि, सामान किन्छ, त्यसपछि उसले बेच्छ, ठिक छ? ग्राहकलाई बेच्छ, ट्रेड गर्यो क्या उसले, ट्रेड है, किन्यो बेच्यो, किन्यो बेच्यो, that is trading। भनेपछि हो, त्यो ट्रेडिङ कम्पनीले पनि त आफ्नो अब्जेक्टिभ सेट गरेको हुन्छ नि त। म चाहिँ यसो हुन्छु, त्यसो हुन्छु, म म इस्टाब्लिस हुनुको मेरो उद्देश्य नै यो हो भनेर अब एउटा बनाएको हुन्छ। अब त्यो अचिभ गर्नलाई चाहिँ ऊ त्यहाँदेखि बाहिर नजाओस्, ऊ त्यो नबिर्सियोस् हुन्छ नि। हो, त्यो अब्जेक्टिभहरू अचिभ गर्नको लागि र अचिभ गरिरहेको छु कि छुइनँ भनेर हेरिराख्नको लागि चाहिँ उसले पनि एउटा कन्ट्रोल बनाएको हुन्छ क्या। भनेपछि हो, त्यो कन्ट्रोल चाहिँ उसले आफै बनायो नि त, आफ्नो लागि आफै बनायो नि त, अरू आएर बनाइदिएको होइन नि त, होइन? भनेपछि उसले आफै बनाउँछ कि। अनि हो, त्यस्तो कन्ट्रोललाई चाहिँ इन्टरनल कन्ट्रोल भनेर भनिन्छ क्या, ठिक छ? ऊ चाहिँ आफ्नो अब्जेक्टिभदेखि नभट्कियोस्, अनि अब्जेक्टिभ अचिभ गर्नको लागि चाहिँ केही समस्या आयो भने पनि त्यसलाई ट्याकल गर्न सकोस् र ऊ चाहिँ अब्जेक्टिभ गर्नको लागि चाहिँ गलत काम पनि नगरोस्, गलत तरिकाले नजाओस्। हो, यस्तो सबै कन्ट्रोलमा राख्नु भनेको चाहिँ त्यो कम्पनीको लागि चाहिँ इन्टरनल कन्ट्रोल भनेर भनिन्छ क्या, ठिक छ? बुझ्नुभयो इन्टरनल कन्ट्रोल भनेको? बुझ्नु भएन भने भन्नु न, फेरि फेरि डिस्कस गरौँला नि। सनिस, सजिना, नरेन्द्र, राधा, आशिष, सजिनाले बुझ्नुभयो अरे, अरूले बुझ्नुभयो?
बुझ्यो सर। अनि सर, यो यसमा हाम्रो अडिटमा अब्जेक्टिभ पनि आउने हो एप्लिकेसन लेभलमा?
सब्जेक्टिभ र अब्जेक्टिभ दुइटै आउँछ।
हजुर sir.
70 and 30 percentage weightage हुन्छ तपाईँहरूको। एमसिक्युजहरू आउँछ 30% जति तपाईँहरूको है, त्यसरी आउँछ। अनि सजिलै हुन्छ। मलाई त क्याप टूको अडिट भन्दा त यो एप्लिकेसन नै ठिक लाग्यो मलाई त, एज इन टर्म्स अफ अलिकति प्र्याक्टिकल छ, अनि त्यसपछि इन टर्म्स अफ सजिलो पनि छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि
धेरै डिफ्रेन्ट छ के हो यो एमसिक्यूले गर्दा डिफ्रेन्ट बनाएको हो कि थ्योरीहरू पनि सेम छ कि फरक छ सर?
थ्योरीहरू उस्तै उस्तै हो।
यो चाहिँ वे अफ एक्जाममा आउने तरिका चाहिँ फरक हुनेवाला छ। अनि पहिलाको जस्तो धेरै भास्ट छैन, एकदम बुझ्नुपर्छ यसमा चाहिँ। यसमा चाहिँ इनडेप्थ नलेज हुनुपर्छ एप्लिकेसनमा चाहिँ। अब क्याप टूमा चाहिँ तपाईँहरूको कस्तो भने अब बिसौँ वर्षदेखि एउटै तरिकाको आइरहेछ भने अब यो एप्लिकेसन लेभलमा चाहिँ तपाईँहरूको चाहिँ ग्लोबल प्र्याक्टिस तरिकाले आउँछ क्या। इन्टरनेसनल्ली चाहिँ कसरी क्वेसन आउँछ, त्यसरी नै आउँछ क्या यसमा चाहिँ। अनि यसमा चाहिँ तपाईँहरूको अब सानो सानो एउटा लाइन राम्रो लेखिदिनु भयो भने नि त्यसमा चाहिँ 0.51 मार्क्सहरू गर्दै टुक्रा टुक्रा तरिकाले चाहिँ यसमा चाहिँ तपाईँहरूलाई मार्क्स पनि एलोकेट हुन्छ। अनि क्याप टू भन्दा चाहिँ एप्लिकेसन लेभल चाहिँ अझै अझै क्ल्यारिटी जस्तो देखिन्छ क्या मेरो भ्यूमा चाहिँ।
हजुर सर।
ल, अब सिस्टम अफ इन्टरनल कन्ट्रोल भनेर भन्दाखेरि चाहिँ, त्यो भन्नुभन्दा अगाडि चाहिँ पहिला सुरु चाहिँ आशिष अब फाउन्डेसन यता क्याप वानबाट आउनुभएको रहेछ। अरू सनिस, सजिना, राधा, राधे, त्यसपछि नरेन्द्र चाहिँ तपाईँहरू फाउन्डेसनबाट हो कि क्याप वान पढ्नुभयो? फाउन्डेसन पढ्नु हो भनेपछि कति कुराहरू जानिसकेको हुनुहुन्छ। ठिक छ, क्याप वान अब ठिक छ, अब मिक्स हुनुहुँदो रहेछ भन्ने बुझिहाल्यो। अब क्याप वानले मैले अघि भने जस्तै क्याप वानमा चाहिँ अब अडिट एन्ड असुरेन्स नभएको हुँदाखेरि चाहिँ क्याप वान पढ्नेलाई चाहिँ के हो भन्ने लाग्न त लाग्छ, तर हामी त्यो के हो भन्नेको एन्सर पनि दिन्छौँ है। अहिले हामी फेरि पनि भन्छु, अहिले चाहिँ हाम्रो यो अडिट एन्ड असुरेन्स भन्ने छ नि, यो अडिट एन्ड असुरेन्स भनेको चाहिँ के हो भन्ने कुरा आउन सक्छ क्याप वान पढ्नेलाई है। असुरेन्स चाहिँ अलिक ब्रोडर टर्म हो क्या अलिक। जस्तै तपाईँहरूले "All bases are alkalis, all" के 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 भन्ने पढ्नुहुन्थ्यो नि साइन्समा, त्यस्तै हो क्या। एउटा चाहिँ अल्काली हो भने चाहिँ एउटा चाहिँ बेस हो भने जस्तै हो। अब त्यो चाहिँ स्कुलमा पढेको कुरा हो, हामीले प्लस टूको कुरा गरेकै होइन। अनि असुरेन्स भनेको चाहिँ कस्तो भने तपाईँहरूको चाहिँ एउटा प्र्याक्टिसनर भन्ने मान्छे हुन्छ, त्यसले चाहिँ आफ्नो रिपोर्टमा चाहिँ उसले चाहिँ एउटा कन्क्लुजन दिएको हुन्छ क्या। कन्क्लुजन दिन्छ अरे क्या। तपाईँ जस्तै तपाईँ एकजना कोही हुनुहुन्छ होइन, जस्तै नरेन्द्र हुनुहुन्छ। नरेन्द्रलाई चाहिँ असुरेन्स भन्ने इन्गेजमेन्ट भन्छ क्या। यहाँ चाहिँ अब हाम्रो त्यो बिहेको इन्गेजमेन्ट जस्तै होइन, इन्गेज भइन्छ नि त्यहाँ पनि, त्यस्तै गरी यो अडिट र असुरेन्स पनि इन्गेज हुन्छ अरे कि। हामी चाहिँ क्लाइन्टसँग not as a ring लाएर इन्गेजमेन्ट टाइपको होइन नि त, होइन। यहाँ चाहिँ काम वाइज चाहिँ हामी इन्गेज हुन्छौँ अरे क्या। त्यो भएर चाहिँ हामीले चाहिँ अडिट इन्गेजमेन्ट, असुरेन्स इन्गेजमेन्ट भनिन्छ क्या यो। तर असुरेन्स भने चाहिँ के रहेछ भनेर क्याप वानले सोध्नुभयो भने चाहिँ असुरेन्समा चाहिँ के हुन्छ भने एउटा प्र्याक्टिसनर भन्ने मान्छे हुन्छ अरे क्या। जस्तै हाम्रो केसमा अहिले नरेन्द्र हुनुहुन्छ होइन। प्र्याक्टिसनरले चाहिँ के गर्ने हो अरे भन्दाखेरि चाहिँ उसलाई चाहिँ एउटा इन्गेजमेन्ट आएको हुन्छ अरे क्या यस्तै। त्यो इन्गेजमेन्टमा चाहिँ जसले उसलाई चाहिँ इन्गेजमेन्ट दियो नि, हो, प्र्याक्टिसनरले चाहिँ त्यो इन्गेजमेन्ट चाहिँ एउटा रिपोर्ट इस्यु गर्ने अरे क्या। अनि रिपोर्टमा चाहिँ यसरी इस्यु गर्ने कि त्यो जसको लागि इस्यु गरेको हो नि, उसको चाहिँ डिग्री अफ कन्फिडेन्स चाहिँ इन्हेन्स होस् अरे क्या। ठिक छ। हो, त्यो भनेको चाहिँ हाम्रो असुरेन्स भयो। अब असुरेन्स त एउटा ठुलो टर्म भयो, एउटा हुन्छ नि, एउटा अम्ब्रेला नै जस्तै नै भयो कि, एउटा ठुलो टर्म भयो, एउटा ट्री जस्तै भयो। तर अडिट भनेको चाहिँ यो असुरेन्सको एउटा ब्रान्च, एउटा हुन्छ नि, एउटा पार्टभित्र पर्ने भयो कि अडिट भनेको चाहिँ। भनेपछि अडिट भनेको त अघि मैले भनिहालेँ, इन्डिपेन्डेन्ट एक्जामिनेसन अफ कुनै रेकर्ड अफ ट्रान्जेक्सनहरू या त्यो इन्टिटीको फाइनेन्सियल इन्फर्मेसनहरूको यताउता हो, यसको चाहिँ इन्डिपेन्डेन्ट एक्जामिनेसन गर्नु र एउटा रिपोर्टमा चाहिँ ट्रु एन्ड फेयर भ्यू भनेर चाहिँ हामीले दिनु भन्ने नै हाम्रो चाहिँ अडिट हो भनेर भनिन्छ भनेर चाहिँ यो हामीले रेगुलर क्लासमै पनि हेरिन्छ ल, अडिट एन्ड असुरेन्स। किनभने फाउन्डेसनको पनि फर्स्ट च्याप्टर हो र हाम्रो चाहिँ यता एप्लिकेसन लेभलमा पनि यो जानेरै चाहिँ अगाडि बढ्नुपर्छ नि त, किनभने क्याप वानमा छैन। त्यो चाहिँ हामी त्यसमै पढ्छौँ। तर आजको टपिकसँग चाहिँ यो अडिट एन्ड असुरेन्स भन्ने शब्दमै हामी चाहिँ धेरै घुम्दैनौँ क्या। त्यही भएर चाहिँ मैले यो सिस्टम अफ इन्टरनल कन्ट्रोल भन्ने टपिक चाहिँ चुज गरेको। र यो चाहिँ किन पनि चुज गरेँ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो सिलेबसको 25% चाहिँ कभर गर्ने भयो। यो चाहिँ क्याप टूमा चाहिँ के थियो भने क्याप टूमा चाहिँ यो हाम्रो इन्टरनल कन्ट्रोललाई यति धेरै चाहिँ इम्फेसिस दिएको हुँदैन थियो, ऊ कोर्स वाइज चाहिँ दिएको हुँदैन थियो। तर प्र्याक्टिकल्ली हामीले हेर्दाखेरि चाहिँ इन्टरनल कन्ट्रोल भनेको एकदम इम्पोर्टेन्ट कुरा हो क्या। प्र्याक्टिकल्ली चाहिँ इन्टरनल कन्ट्रोललाई चाहिँ किन पनि इम्पोर्टेन्ट भनिन्छ भने, किनभने अडिटरले चाहिँ कन्ट्रोल नै विक रहेछ भने त त्यो कम्पनीमा चाहिँ एउटा कन्ट्रोल नै विक रहेछ भने चाहिँ, अहिले कन्ट्रोल के हो भन्दा चाहिँ अब हामीले अघि भर्खर अब तपाईँहरूले बुझ्नुभयो होइन, जस्तै कन्ट्रोल नै विक रहेछ भने त अब अडिट गर्न त झन् झन् पो अलिकति समस्या पर्न सक्छ भनेर भनिन्छ क्या। इन्टरनल कन्ट्रोल त्यो संस्थामा, त्यो इन्टिटीमा चाहिँ विक रहेछ भने चाहिँ अझै अलिकति समस्या पो पर्छ कि भन्ने चाहिँ भन्नु भनेर चाहिँ हामी अडिटमा चाहिँ प्रोसेसहरू हुन्छ नि, अरू प्रोसेसहरू, अरू प्रोसिडियर भन्छ क्या प्रोसेसलाई, हरू चाहिँ अरू काम अझै हामीले चाहिँ थप्नुपर्ने हुनसक्छ क्या, अझै हाम्रो टाइम लाग्न सक्छ, अझै कुराहरू हामीले चाहिँ फेरि हेर्नुपर्ने हुनसक्छ। हो, त्यो भएर चाहिँ यो कन्ट्रोल चाहिँ हामीले चाहिँ त्यही भएर हेर्नु पर्थ्यो होइन। त्यो क्याप टूमा पनि थियो, तर जसरी अहिले यहाँनिर यति इम्फेसिस दिएको छ नि, यो 25% अफ सिलेबस दिएको छ नि, यसरी चाहिँ दिएको हुँदैन थियो क्या। त्यहाँबाट कहिले आउँथ्यो कहिले आउँदैन थियो क्या क्वेसन। तर यो पालि त अब 25% भनेको त 1/4 हो नि त कुनै पनि सिलेबसको। त्यो गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक भएको भएर तपाईँहरूलाई चाहिँ आज डेमो क्लासमा यही नै पढौँ भनेर चाहिँ मैले राखेको हुँ। अनि यसमा चाहिँ के के कुरा हुँदो रहेछ त भनेर हेर्नु न, हामी के के कुरा मात्रै पढ्छौँ भन्दा एकदम सजिलो छ क्या। जस्तै इन्ट्रोडक्सन टु इन्टरनल कन्ट्रोल भने के हो भनेर पढ्छौँ र कि एउटा, ठिक छ, इन्टरनल कन्ट्रोल भने के हो भनेर पढ्छौँ। त्यसपछि हाम्रो इन्टरनल कन्ट्रोल के हो भनेर एउटा पढ्छौँ र इन्टरनल कन्ट्रोल किन चाहिन्छ भनेर नि पढ्छौँ क्या हामीले चाहिँ, ठिक छ। त्यति बुझ्यौँ भने चाहिँ ए भने चाहिँ हामीले भोलिको दिन कम्पनी खोल्यौँ अनि भने चाहिँ हामीलाई चाहिँ इन्टरनल कन्ट्रोल चाहिँ जरुरी हुँदो रहेछ भन्ने त बुझिन्छ नि त एटलिस्ट, ठिक छ। प्लस अर्को चाहिँ अब अडिटको साइडबाट सम्झिँदाखेरि चाहिँ ए इन्टरनल कन्ट्रोल यस्तो यस्तो हुँदो रहेछ भनेपछि हामीले अडिट गर्दाखेरि चाहिँ यस्तो यस्तो कुरा चाहिँ ध्यान दिएर हेर्नुपर्ने रहेछ है। इन्टरनल कन्ट्रोललाई पनि हामीले चाहिँ लिने भयौँ भने चाहिँ या इन्टरनल कन्ट्रोल पनि टेस्ट गर्नु पऱ्यो भने चाहिँ हो यो कुराहरू चाहिँ हामीले चाहिँ एकचोटि चेक गर्नुपर्ने रहेछ। त्यो इन्टिटीमा चाहिँ इन्टरनल कन्ट्रोल चाहिँ कतिको चाहिँ स्ट्रङ रहेछ त भनेर अडिटरले हेर्छ अरे क्या। त्यो भएर पनि हामीले चाहिँ यो टपिक पढ्नुपर्ने भएको है। जस्तै इन्ट्रोडक्सन छ एउटा, अर्को components of system of internal control भन्ने छ। कम्पोनेन्ट भनेको त एउटा हुन्छ नि, जस्तै ह्युमन बडीको कम्पोनेन्ट के के हो भनेर भन्यो भने चाहिँ अब ह्युमन बडीको ह्यान्ड्स, लेगहरू हुन्छ भन्ने कुरा भयो, फेस हुन्छ, या एउटा हेडको कम्पोनेन्ट के हो, टाउको कम्पोनेन्ट भनेर भन्यो भने चाहिँ अहिले हामीले देख्दा नि आइज, नोजहरू यो कम्पोनेन्ट हो नि त। कम्पोनेन्टहरू मिलेर चाहिँ केही कुरा बनेको हुन्छ नि त होइन। भनेपछि component of systems of internal control भन्दा चाहिँ यो इन्टरनल कन्ट्रोलको कम्पोनेन्टहरू चाहिँ के के हो, के के कुरा भयो भने चाहिँ इन्टरनल कन्ट्रोल छ भनेर बुझिन्छ त भनेर भनिन्छ अरे क्या। इन्टरनल कन्ट्रोल छ न त छ, तर फेरि अडिटरले चाहिँ त्यो कमजोर छ कि दह्रो छ भनेर नि हेर्नुपर्छ अरे क्या, ठिक छ। भनेपछि इन्टरनल कन्ट्रोलको कम्पोनेन्ट पनि हामी पढ्छौँ। अर्को भनेको documentation system of internal control भन्छ। एउटा त documentation system of internal control भनेर त भन्यो, भनेपछि डकुमेन्टेसन भनेको के भयो, हामीले कागजपत्रहरू राखेको हुन्छ क्या, चाहे त्यो डिजिटल होस् चाहे त्यो पेपरमा होस् होइन। भनेपछि त्यसरी चाहिँ डकुमेन्ट गरेर राख्नु पर्यो। अब कसले राख्ने भनेर सोध्यो भने चाहिँ डकुमेन्ट गर्ने भनेको एउटा कम्पनीले डकुमेन्ट गरेको हुन्छ, इन्टरनल कन्ट्रोल पोलिसीहरू उसले बनाएकोहरू हुन्छ नि त। अनि अर्को चाहिँ अडिटरले पनि एकचोटि डकुमेन्ट गरेर हेर्छ क्या, ठिक छ। डकुमेन्ट चाहिँ आफूले त्यो इन्टिटीको बारेमा जान्दा होइन, जान्नु त पऱ्यो नि। तपाईँ कोहीसँग चाहिँ अब रियल लाइफमै पनि इन्गेजमेन्ट गर्न आँट्नु भने उसको बारेमा त जान्नुहुन्छ, बुझ्नुहुन्छ नि त होइन। भनेपछि त्यसै गरी चाहिँ कम्पनीसँग पनि इन्गेज हुन आँटियो भने चाहिँ not as a ring sharing engagement but as a service share गर्ने इन्गेजमेन्ट के कम्पनीसँग चाहिँ। इन्डिभिजुअलको पो अब हुन्छ नि म्यारिजभन्दा बिफोर इन्गेजमेन्ट रिङ सेयर गर्ने त्यस्तो के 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 हुन्छ नि होइन। भनेपछि हो त्यतिखेर चाहिँ हामीले जान्नुपर्ने हुन्छ नि त त्यो कम्पनीको बारेमा। अनि त्यो कम्पनीको बारेमा जानेको कुराहरू हुन्छ नि, या उसलाई सोधेका कुराहरूदेखि लिएर सबै चाहिँ हामीले यो इन्टरनल कन्ट्रोलको बारेमा सोधेका जानेका कुराहरू होइन, त्यो चाहिँ हामीले डकुमेन्ट गरेर राख्छौँ रे क्या, अडिटरले पनि राख्छ भनेर चाहिँ हो। त्यो कुरा तिनवटा कुरा मात्रै छ यो च्याप्टरमा चाहिँ। अनि यो चाहिँ अब इन्टरनल कन्ट्रोल चाहिँ अब 25% चाहिँ कभर गर्छ अरे क्या।
अर्को पनि छ यसमा। अब यसमा यसपछि पनि च्याप्टर 8 भन्ने छ क्या हाम्रो कोर्स बुकमा चाहिँ। अनि त्यो च्याप्टर 8मा पनि हाम्रो चाहिँ अब यस्ता यस्ता ठाउँमा चाहिँ कसरी इन्टरनल कन्ट्रोल हेर्ने भनेर लेखेको छ। त्यो चाहिँ हामी रेगुलर क्लासमै नै हेर्छौँ है। आज चाहिँ हामी इन्टरनल कन्ट्रोल भनेको के हो, त्यसको कम्पोनेन्ट र त्यसको डकुमेन्टेसनको तिनवटा कुरा मात्रै छ। हेर्नु त, जम्मा तिनवटा कुरा पढ्नुपर्छ। त्यसपछि के गर्छ अरे इन्टरनल कन्ट्रोलले भनेर पहिला बुझ्नु पर्यो है। यो डेफिनेसन त यहाँ छ होइन, सिस्टम अफ इन्टरनल कन्ट्रोल भनेर। What the system of internal control do भनेर भन्दाखेरि चाहिँ डिसिप्लिनमा ल्याउने काम गर्छ क्या, जे पनि डिसिप्लिनमा ल्याउने काम गर्छ मेन भनेको चाहिँ। जस्तै तपाईँहरूलाई अघि भने नि, तपाईँहरूलाई चाहिँ एडभाइजरी लेभलसम्म पुगेर पास गर्नु छ भने तपाईँहरूले चाहिँ इफिसियन्टली र इफेक्टिभली पढ्नु पऱ्यो अरे क्या, ठिक छ। तपाईँहरूलाई चाहिँ एडभाइजरी लेभलसम्म या यही एप्लिकेसन लेभलै पास गर्नु छ, कटाउनु छ भने चाहिँ तपाईँहरूले चाहिँ इफेक्टिभली र इफिसियन्टली पढ्नुपर्छ भनेर भन्नुहुन्छ नि। भनेपछि हो, त्यस्तो बनाउने तपाईँहरूले वातावरण तपाईँहरूले गर्न सक्नुभयो भने त्यो चाहिँ तपाईँहरूको कन्ट्रोल भयो क्या त्यतिखेर चाहिँ। भनेपछि त्यस्तै हुन्छ बिजनेसहरूको पनि, त्यो इन्टिटीहरूको पनि के हुन्छ अरे, इन्टरनल कन्ट्रोलले के गर्छ अरे भन्दाखेरि चाहिँ बिजनेसहरूलाई रिस्कहरू आउँछ, बिजनेस रिस्क भन्छ क्या। अब बिजनेस रिस्क भनेको के हो भनेर भन्दाखेरि चाहिँ कम्पनी त सुरु गऱ्यौँ, अब्जेक्टिभ पनि छ, तर अब्जेक्टिभ मिट हुनै सकेको छैन क्या है। अब अब्जेक्टिभ मिट किन हुँदैन भन्दा चाहिँ बिजनेस रिस्कले गर्दा हुन्छ क्या, ठिक छ। बिजनेस रिस्कले चाहिँ अब्जेक्टिभ नै अचिभ नगर्न सक्ने बनाइदिनु नै बिजनेस रिस्क हो क्या, ठिक छ। अब्जेक्टिभ अचिभ नगर्न सक्नु is business risk. अब यो के के कुराले आउन सक्छ भनेर भन्दाखेरि चाहिँ अहिले नै आइरहेछ नि, जस्तै अब सिजन चेन्ज भइदिएला, कस्टमरहरूले चाहिँ अब प्रोडक्ट नकिनिदिएला अरे होइन, या मिडियाहरूले चाहिँ त्यो कम्पनीको बारेमा चाहिँ एकदम नेगेटिभ कमेन्टहरू मात्रै पोस्ट गरिरहेछ अरे है। त्यसपछि पोलिटिकल्ली उसलाई फेभर गर्ने सिचुएसनै छैन अरे होइन, या उसको चाहिँ अब हुन्छ नि, अब हो यस्तै कुराहरू अब ले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कम्पनीमा चाहिँ रिस्क आउँछ नि त। भनेपछि हो, त्यस्तो रिस्कलाई चाहिँ यदि मिटिगेट गर्न सकियो भने त्यो चाहिँ कसले गरिदिन्छ अरे? इन्टरनल कन्ट्रोलले गर्छ अरे। किनभने त्यस्ता रिस्कहरू आउँदा पनि कम्पनीलाई चाहिँ त्यस्ता रिस्कहरू चाहिँ कोप गर्न सकियो होइन, मिटिगेट गर्न सकियो भने चाहिँ त्यो कन्ट्रोल चाहिँ त्यहाँ कम्पनीमा कन्ट्रोल छ र त्यो कन्ट्रोल चाहिँ स्ट्रङ रहेछ है भनेर चाहिँ भनिन्छ क्या। त्यहाँ इन्टरनल कन्ट्रोल छ भनेर भनिन्छ। भनेपछि इन्टरनल कन्ट्रोलले के गर्ने रहेछ? बिजनेसमा आउने रिस्कहरूलाई चाहिँ मिटिगेट गर्छ एउटा। अर्को के गर्छ? बिजनेस चाहिँ एकदम इफिसियन्टली र इफेक्टिभली चाहिँ एकदम स्मुथ तरिकाले चाहिँ अपरेट भइरहेछ अरे क्या। अपरेट भन्ने शब्द पनि एउटा छ होइन। चाहिँ यहाँबाट तपाईँहरूले के के कुरा शब्दहरू चाहिँ थाहा पाउनु पऱ्यो भन्दाखेरि चाहिँ एउटा बिजनेस रिस्क भन्ने शब्द थाहा पाउनु पऱ्यो, त्यो भनेको के हो बुझ्नु पऱ्यो। अर्को भनेको चाहिँ यो इफिसियन्टली र इफेक्टिभली अपरेट गर्नु पर् गराउँछ भनेर भन्यो नि, यो पनि एउटा तपाईँहरूले चाहिँ थाहा पाउनुपर्ने शब्द हो है। तपाईँहरूले एक्जाममा लेख्दा होइन, या इन्टरनल कन्ट्रोलको बारेमा लेख्दा चाहिँ यो कुरा चाहिँ छुटाउनु भएन। यो इफेक्टिभली र इफिसियन्टली अपरेट गर्छ भन्ने कुरा चाहिँ छुटाउनु भएन है त। यसमा त्यस्तो इम्पोर्टेन्ट हुन्छ क्या। यो पढे जस्तो हुन्छ नि, पढ्दाखेरि हामी एउटा पढ्छौँ अनि लेख्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नै भाषामा लेख्न खोज्छौँ क्या, ठिक छ। अब नि त्यो आफ्नै भाषामा लेख्दाखेरि त्यहाँ चाहिँ हामीले टेक्निकल टर्महरू चाहिँ छुट्याइरहेको हुन्छौँ क्या। अनि यो अडिट एन्ड असुरेन्समा चाहिँ तपाईँहरूले चाहिँ टेक्निकल टर्महरू लेख्नुपर्छ भनेर भन्छ क्या। अडिट एन्ड असुरेन्समा चाहिँ के हो टेक्निकल टर्म भनेर भन्दाखेरि चाहिँ हो नै हो क्या। यो बिजनेस रिस्क एउटा टेक्निकल टर्म हो अडिटमा युज हुने। त्यसपछि बिजनेस अपरेट इफेक्टिभली र इफिसियन्टली भन्ने चाहिँ यो पनि टेक्निकल टर्म हो। भनेपछि यस्ता यस्ता कुराहरू चाहिँ तपाईँहरूले चाहिँ आफैले पढ्दा पनि यो चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुपर्ने हुन्छ, आफ्नो कपीमा लेख्नुपर्ने हुन्छ यस्तो शब्दहरू चाहिँ। अब सिस्टम अफ इन्टरनल कन्ट्रोल भनेर चाहिँ के रहेछ भनेको, जस्ट इन्टरनल कन्ट्रोल भनेको के रहेछ क्या डेफिनेसन भन्दाखेरि चाहिँ हेर्नु ल, एकदम है त सजिलो छ है, एकदम सजिलो छ। एउटा सिस्टम रे, ठिक छ। सिस्टम अफ इन्टरनल कन्ट्रोल भन्नु र या इन्टरनल कन्ट्रोल मात्रै भन्दा नि के हो भने एउटा सिस्टम हो, ठिक छ। एउटा सिस्टम अनि डिजाइन गरिन्छ, इम्प्लिमेन्ट गरिन्छ र मेन्टेन गरिन्छ भनेर लेखेर क्या। एउटा सिस्टम चाहिँ डिजाइन गरिन्छ, इम्प्लिमेन्ट गरिन्छ र मेन्टेन गरिन्छ।
ठिक छ। तपाईँहरू एप्लिकेसन लेभल कटाउनु छ भने एउटा इन्भाइरोमेन्ट, एउटा सिस्टम बनाउनुहुन्छ नि त, होइन? म पढ्छु, बिहान उठेर पढ्छु, म दिउँसो पढ्छु, म रिभाइज गर्छु है। कसले इम्प्लिमेन्ट गर्यो? तपाईँहरूले नै इम्प्लिमेन्ट गरे हो नि त्यो, होइन? किन इम्प्लिमेन्ट गर्नु भन्दाखेरि चाहिँ यो सिस्टममा बसेँ, यो इन्भाइरोमेन्टमा बसेँ भने चाहिँ मेरो एप्लिकेसन लेभलमा चाहिँ मलाई चाहिँ पढ्न सजिलो हुन्छ र म एप्लिकेसन लेभल नै पास नै गर्ने पनि हुन्छु, मेरो अब्जेक्टिभ नै अचिभ गर्ने हुन्छु भनेर बनाउनु भएको सिस्टम अघि मैले कन्ट्रोल भने नि, होइन? भनेपछि यहाँ पनि त्यही नै हो क्या। सिस्टम अफ इन्टरनल कन्ट्रोल भन्दाखेरि चाहिँ एउटा सिस्टम बनाउनु भयो, डिजाइन गर्नुभयो, इम्प्लिमेन्ट गर्नुभयो र मेन्टेन गर्नुभयो क्या तपाईँहरूले, ठिक छ। कसले गर्नुभयो भन्दाखेरि चाहिँ those charged with governance भनेर भनिन्छ एउटा, र म्यानेजमेन्ट पनि भन्छ अरे, र अदर पर्सनल। अब यो इन्टिटीमा त विभिन्न मान्छेहरू हुन्छन् नि त, ठिक छ। अनि त्यो भएर चाहिँ एउटा those charged with governance भनेर भन्छ। अब गभर्नेन्स भनेर भन्दाखेरि चाहिँ के हो भन्दाखेरि अलि यहाँ हामी हेरौँ है त। Those charged with governance भनेपछि यहाँ के के बुझ्यो पहिला सुरु त्यो हेरौँ। एउटा सिस्टम छ, त्यो सिस्टमलाई डिजाइन, इम्प्लिमेन्ट र मेन्टेन गर्ने यहाँ तिनजना टाइप, तिनजना फङ्सनहरू छन् रे क्या। अब यो मान्छे होइनन् है फेरि है, यहाँभित्र काम गर्ने त मान्छे नै हुन्छन्, those charged with governance पनि मान्छे हुन्छन्, म्यानेजमेन्टमा पनि मान्छे हुन्छन् र अदर पर्सनेल भन्छ नि, यहाँ पनि मान्छे नै हुन्छन् के हुन चाहिँ। तर यस्तोलाई चाहिँ फङ्सन भनिन्छ क्या खासमा चाहिँ, फङ्सन, ठिक छ। यो के काम गर्ने भन्ने त एउटा फङ्सन हो नि त, होइन? भनेपछि management is a function, those charged with governance is a function र अदर पर्सनल भन्यो भने फङ्सन नै हो, ठिक छ। यहाँभित्र चाहिँ बरु मान्छेले काम गर्छन् है। एउटा यो those charged with governance र म्यानेजमेन्ट फङ्सनहरूभित्र चाहिँ मान्छेहरू चाहिँ हुन्छन्। र फेरि मान्छे हुन्छन् भन्दैमा यो एउटा डिपार्टमेन्ट पनि भन्न खोजेको होइन मैले चाहिँ, एउटा फङ्सन हुन्छ नि। जस्तै तपाईँहरूको चाहिँ जस्तै फङ्सन भन्दाखेरि चाहिँ अब के सम्झिनु भने जस्तै एउटा मसिन छ नि एउटा, जस्तै अब के भन्ने, अब कुनै एउटा फोनको चार्जर रे क्या, फोनको चार्जर छ है, फोनको चार्जरले के गर्छ भनेर भन्दाखेरि चाहिँ मोबाइललाई चार्ज गर्छ नि। भनेपछि फोनको चार्जरको फङ्सन के हो? चार्ज गर्नु हो नि, होइन? हो त्यसरी के फङ्सन भनेको चाहिँ, ठिक छ। भनेपछि those charged with गभर्नेन्सको फङ्सन हुन्छ अरे। अर्को भनेको म्यानेजमेन्ट पनि एउटा फङ्सन हो अरे, अदर पर्सनल पनि एउटा फङ्सन हो, ठिक छ। भनेपछि यस्ता फङ्सनहरूले चाहिँ एउटा सिस्टमलाई चाहिँ डिजाइन गर्छ अरे, इम्प्लिमेन्ट गर्छ, मेन्टेन गर्छ। अब यो by those charged with governance, management र पर्सनलको ठाउँमा बाई आफ्नो नाम राख्नु न त, यो तपाईँहरू चाहिँ एउटा एप्लिकेसन लेभल कटाउँछु भन्ने एउटा छ नि त, होइन? भनेपछि एउटा सिस्टम मैले डिजाइन गरेँ भनेर राख्नु नि त, एउटा सिस्टम मैले डिजाइन गरेँ, इम्प्लिमेन्ट गरेँ र मेन्टेन गरेँ, मैले डिजाइन गरेँ भनेर यिनीहरूलाई रिप्लेस गरेर सम्झिनु अहिले, ठिक छ। मको ठाउँमा अनि पछि एक्जाममा या कपीमा लेख्दा चाहिँ यो those charged with governance, management र अदर पर्सनल भनेर लेख्नु, होइन? अनि के को लागि डिजाइन गरिन्छ अरे भन्दाखेरि चाहिँ टु प्रोभाइड रिजनेबल असुरेन्स भनेर भन्दा अब यो फाउन्डेसन पढ्नेले त रिजनेबल असुरेन्स भन्ने बुझ्नुभएको छ है। रिजनेबल असुरेन्स भनेको के हो थाहा छ? कसैले भन्नुहुन्छ रिजनेबल असुरेन्स? एनीबडी ट्राई गर्नुहुन्छ भने? ठिक छ, ट्राई गर्नु भएन अरे, होइन? जस्तै रिजनेबल असुरेन्स र लिमिटेड असुरेन्स हुन्छ, तर यो हाम्रो इन्टरनल कन्ट्रोलमा चाहिँ हामीले चाहिँ अब यो चाहिँ अडिटरले दिने टाइपको असुरेन्स हो हुन चाहिँ, होइन? रिजनेबल असुरेन्स र लिमिटेड असुरेन्स दिन्छ भनेर हामीले फाउन्डेसनमा पनि पढेको हुन्छौँ है। तर यो केसमा चाहिँ अडिटरले दिनेवाला भनेको होइन क्या। रिजनेबल असुरेन्सलाई छुट्टै मात्रै बुझ्ने चाहिँ के हो भने एउटा हाई लेभल अफ असुरेन्स दिन्छ अरे के, चाहिँ एउटा चित्त बुझाउने दिन्छ अरे क्या। चित्त बुझाउने टाइपको चाहिँ रिजनेबल असुरेन्स भनेको चाहिँ चित्त बुझ्ने टाइपको एउटा हाई लेभल चित्त बुझ्यो कि मलाई, ओहो ल मेरो कन्फिडेन्स चाहिँ इन्हेन्स भइरहेछ है भन्नु चाहिँ रिजनेबल असुरेन्स भयो क्या तपाईँहरूको, ठिक छ। भनेपछि सिस्टम अफ इन्टरनल कन्ट्रोल भनेको एउटा सिस्टम डिजाइन गर्ने, इम्प्लिमेन्ट गर्ने र मेन्टेन गर्ने बाई आफू, टु प्रोभाइड एकदम चित्त बुझेको, मलाई एकदम कन्फिडेन्ट भएँ, म एकदम खुसी छु टाइपको क्या। टु प्रोभाइड रिजनेबल असुरेन्स र के बारेमा म खुसी छु, मलाई आनन्द भइरहेछ भन्दा चाहिँ about the achievement of entity objective with regard to reliability of financial reporting भनेको चाहिँ इन्टिटीको अब्जेक्टिभ चाहिँ अचिभ भइरहेछ भनेर चाहिँ म खुसी एउटा हुन सक्ने मलाई एउटा असुरेन्स दिइरहेछ अरे क्या, चित्त बुझाउने बुझाइरहेछ अरे क्या मलाई चाहिँ यो सिस्टमले चाहिँ, ठिक छ। चित्त बुझाइराख्ने एउटा सिस्टम छ अरे। के बारे भन्दाखेरि चाहिँ इन्टिटीको अब्जेक्टिभ चाहिँ अचिभ भइरहेछ है त भनेर भन्छ अरे। तर इन टर्म्स अफ अब्जेक्टिभ पनि कस्तो अब्जेक्टिभ भन्दाखेरि चाहिँ जस्तै फाइनेन्सियल रिपोर्टिङ चाहिँ एकदम भरपर्दो छ भनेर भन्छ अरे। फाइनेन्सियल रिपोर्टिङ एकदम भरपर्दो छ हाम्रो इन्टिटीको। त्यसपछि अपरेसनहरू, कामहरू चाहिँ इन्टिटीमा भएका कामहरू चाहिँ एकदम स्मुथली, एकदम एकदम राम्रो तरिकाले चाहिँ इफेक्टिभली र इफिसियन्टली गइ नै रहेको छ भनेर भन्छ अरे। यो सम्बन्धी अब्जेक्टिभ पनि हामीले अचिभ गर्न सक्छौँ भनेर एउटा चित्त बुझ्दो असुरेन्स पाइरहेको हुन्छ अरे क्या। अनि अर्को भनेको चाहिँ नेपालका यी ल रेगुलेसनहरू हुन्छ नि, जुन जुन चाहिँ हाम्रो इन्टिटीलाई चाहिँ लागु हुन्छ नि, ट्रेडिङ कम्पनीलाई या कुनै एउटा कम्पनीलाई होइन, हो त्यो चाहिँ हामी एकदम एकदम कम्प्लाई गर्न सक्छौँ र क्या, हामी त्यसलाई चाहिँ पालना गर्न सक्छौँ भनेर यसरी हामीलाई चाहिँ एउटा चित्त बुझ्ने असुरेन्स दियो भने त्यो सिस्टम, त्यस्तो सिस्टम चाहिँ हामी त्यसलाई चाहिँ इन्टरनल कन्ट्रोल भन्छौँ क्या, ठिक छ। भनेपछि इन्टरनल कन्ट्रोल भनेको एउटा सिस्टम हो। यस्ता यस्ताले चाहिँ डिजाइन इम्प्लिमेन्ट गर्छन्। किन गर्छन् भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ एउटा रिजनेबल असुरेन्स चाहिँ प्राप्त गर्नलाई के, मलाई चित्त बुझाउनलाई चाहिँ हुन्छ नि, एउटा हाई लेभलको चित्त बुझाउनलाई चाहिँ एउटा इम्प्लिमेन्ट गर्छन् रे त्यस्ता त्यस्ता मान्छेले, ठिक छ। अनि हाई लेभलको चित्त चाहिँ के को बारेमा बुझ्नुपर्ने रे भन्दाखेरि चाहिँ इन्टिटीले चाहिँ आफ्नो अब्जेक्टिभ चाहिँ अचिभ गरिरहेछ है भन्ने बारेमा रे, ठिक छ। अनि इन्टिटीको अब्जेक्टिभ चाहिँ के बारेमा त स्पेसिफिकल्ली भन्दाखेरि चाहिँ भनेर भन्दाखेरि चाहिँ फाइनेन्सियल रिपोर्टिङ भन्दाखेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्टहरू हुन्छ नि, फाइनेन्सियल स्टेटमेन्टहरू चाहिँ हामीले जुन सेयर होल्डर या जो चाहिँ हाम्रो अब त्यो इन्टेन्डेड युजरहरू हुन्छन् नि, जसको लागि चाहिँ हामीले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट बनाउँछौँ नि, उनीहरूलाई त्यो रिपोर्ट गर्नु चाहिँ फाइनेन्सियल रिपोर्टिङ भनिन्छ, ठिक छ। भनेपछि त्यो चाहिँ हामी एकदम भर पर्ने छ, त्यो चाहिँ भर पर्ने। अर्को भनेको चाहिँ हाम्रो चाहिँ कम्पनीमा अपरेसनहरू हुन्छ नि होइन, कम्पनीले के गर्छ त भन्दा ट्रेडिङ कम्पनीले सामान किन्छ, सामान बेच्छ, भनेपछि यो एउटा अपरेसन भयो नि, सामान किन्नु त्यसपछि बेच्नु, सामान किन्नु बेच्नु भनेको उसको अपरेसन भयो है। भनेपछि त्यो अपरेसन चाहिँ एकदम इफेक्टिभली र इफिसियन्टली चलिरहेको छ भन्ने अब्जेक्टिभ पनि अचिभ गर्नु। अर्को भनेको चाहिँ त्यो इन्टिटीलाई लाग्ने ल एन्ड रेगुलेसन जे जे छ नि त्यो पनि उसले चाहिँ पालना गरिरहेको छ भनेर भन्ने बनाउनु हो, यो चाहिँ इन्टरनल कन्ट्रोलले गर्छ अरे क्या, ठिक छ। बुझ्नुभयो? सुन्नुभयो? यस सर भनेर लेख्नुभएको छ अर्कोले। सनिसहरू, सनिस, नरेन्द्र, सनिस, तुलसा, नरेन्द्रले बुझ्नुभयो इन्टरनल कन्ट्रोल भनेको? यो खासमा यो सुरुमा पढ्दाखेरि चाहिँ ओहो के रहेछ भन्ने लाग्छ कि, तर हामीले त ग्रेजुअल्ली पढ्दै जाने, रिभाइज गर्दै जाने हो नि त होइन। एकैचोटि त अनि ओहो सबै नै आयो भन्ने त त्यो त अलिकति ल होला अरे, त्यो पनि हुनसक्छ, अहिले पनि बुझिराख्नु भएको नै होला, त्यो सबै एकैचोटि आउन पनि सक्छ नि है। तर यो चाहिँ ग्रेजुअल्ली भिजुअलाइज गर्दै गयो भने चाहिँ अनि हामी रेगुलरली पढ्यो भने चाहिँ, सुरुदेखि नै पढ्यो भने अनि पो क्ल्यारिटी आउँछ नि त होइन, त्यो हुन्छ। नत्र हो यो इन्टरनल कन्ट्रोल भनेको चाहिँ त्यही एउटा सिस्टम हो जो चाहिँ यस्ता यस्ता मान्छेले चाहिँ डिजाइन इम्प्लिमेन्ट गरेका हुन्छन् र उनीहरूलाई चाहिँ आफ्नो अब्जेक्टिभ चाहिँ अचिभ गर्दैछु भन्ने कुरा एउटा भरोसा दिलाउनु क्या, त्यति हो क्या। एउटा भरोसा, एउटा हेर्दाखेरि पनि अँ है छ है भनेर उनीहरूको कन्फिडेन्स बुस्ट गर्नु नै हो क्या यो भनेको चाहिँ है त। यो हो। अर्को भनेको चाहिँ those charge with governance भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ त्यस्ता मान्छेहरू जो चाहिँ कम्पनीलाई चाहिँ स्ट्राटेजिकल्ली चाहिँ कता लग्ने त, अब हामी कम्पनीलाई कता लग्छौँ भनेर एउटा ड्राइभर जस्तै मान्छे क्या, एउटा ड्राइभ गर्ने हुन्छ नि, गाडीमा एउटा ड्राइभर हुन्छ नि, कहाँ लग्छु म भन्ने उसलाई थाहा हुन्छ नि, हो त्यो भयो। अनि म्यानेजमेन्ट भनेको चाहिँ खलासी जस्तै भयो क्या, ठिक छ। म्यानेजमेन्ट भनेको चाहिँ अब कम्पनीको अपरेसनभित्र के भइरहेछ, भाडा उठ्यो उठेन होइन, ड्राइभरले चाहिँ लग्छु म यहाँ लग्छु डेस्टिनेसनमा भन्छ है। त्यसपछि त्यहाँनिर चाहिँ अब कन्डक्टर भनौँ न, अर्को चाहिँ कन्डक्टरले चाहिँ अब उठ्यो उठेन भाडा, कस्ता मान्छे चढ्छन्, मान्छे चढाउने ओह्राल्ने, उसले चाहिँ सबै हेर्छ के, ठिक छ। भनेपछि इन्टिटीको अपरेसन हेर्ने चाहिँ म्यानेजमेन्ट भयो।
अनि जो चाहिँ म कहाँ लग्छु त मेरो कम्पनीलाई, म भोलिको दिनमा कहाँ लग्छु म भनेर भन्ने चाहिँ those charged with governance भनेर भनिन्छ क्या, त्यस्ता भए। अर्को भनेको किन चाहिँ कन्ट्रोल चाहिँ हामीले इम्प्लिमेन्ट गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ हामीले अघि पढेको थियौँ है माथिपट्टि, why does system of internal control do, what does system भन्दा चाहिँ मिटिगेट रिस्क यताउता पढाएको थियौँ नि, त्यही कुरा नै हो। किन कन्ट्रोल हामीले इम्प्लिमेन्ट गर्न जरुरी छ त भनेर भन्दा चाहिँ यही लेख्दा पनि हुन्छ क्या, to provide reasonable assurance about achievement of यति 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 भनेर यही नै लेखिदिँदा पनि हुन्छ यसमा नि। भनेपछि एउटा कम्पनीको बिजनेस रिस्क घटाउनलाई, कम्पनी चाहिँ एकदम इफेक्टिभली चाहिँ अपरेट गरोस् भन्नलाई, अर्को भनेको चाहिँ लज एन्ड रेगुलेसनलाई कम्प्लाई गर्नको लागि चाहिँ हामीले कन्ट्रोल इम्प्लिमेन्ट गर्छौँ भनेर भनिएको छ है। जस्तै हेर्नु है, कन्ट्रोल जस्तै एउटा IT company छ होइन, त्यो IT कम्पनीमा चाहिँ डाटा स्टोरेज फेसिलिटीहरू हुन्छ नि त, किनभने उसले त कति क्लाइन्टहरू उसको हुन्छ होइन, कति धेरैलाई सर्भिस दिइरहेको हुन्छ नि त उसले। भनेपछि उसको त सबसे इम्पोर्टेन्ट भनेकै डाटा हो है। भनेपछि उसले चाहिँ अब कतै न कतै त स्टोर गरेर राखेको हुन्छ है, हार्डवेयरहरू पनि हुन्छन् उसको, क्लाउडमा पनि हुन्छ, उसको सर्भर रुम होला होइन, सर्भर रुम त ठुलो हुन्छ नि त, अनि त्यही सर्भर रुममा त हुन्छ नि उसको सबै डेटाहरू है। भनेपछि अब हामीले सबसे इम्पोर्टेन्ट उसको अपरेसन भनेको के भयो भन्दाखेरि चाहिँ उसले सर्भिस दिएको कुराहरू चाहिँ डाटा स्टोर गर्दै राख्ने उसको अपरेसन त्यो रहेछ भन्ने बुझ्यो होइन। उसले सर्भिस दिन्छ, उसले सफ्टवेयर बनाइदिएला, उसले कतै अब उसको काम भनेको चाहिँ अब प्रोग्रामहरू बनाइदिएला होइन, के के देला, त्यही त बेच्ने त भयो नि होइन, उसले बनाउँछ, उसले त्यही त बेच्छ नि होइन। भनेपछि तर बेच्न त बेच्यो, प्लस उसले पनि के गरेर हुन्छ भने उसले दिएको सफ्टवेयरको डेटाहरू पनि त्यो क्लाइन्टको भनौँ न, त्यो जसले सर्भिस लिएको छ नि यो IT कम्पनीको हो, त्यो IT कम्पनीसँगै त हुन्छ नि डेटाहरू पनि होइन। भनेपछि हो त्यस्ता डेटाहरू चाहिँ एउटा स्टोर गर्ने ठाउँ हुन्छ नि त। भनेपछि त्यो IT कम्पनीको लागि सबसे इम्पोर्टेन्ट ठाउँ कुन भयो? त्यही जहाँ चाहिँ डेटा स्टोर भएको छ त्यो सबसे इम्पोर्टेन्ट ठाउँ भयो। भनेपछि उसले त्यहाँनिर अब के उसले त के गर्छ, त्यहाँ कन्ट्रोल उसले एकदमै सिरियसली लिन्छ नि त, त्यहाँ एकदम कन्ट्रोल चाहिँ चाहिन्छ भनेर लिन्छ नि त होइन। अनि त्यो कन्ट्रोलहरू चाहिँ मानौँ ब्रिच भयो भने के हुन्छ, अब यो IT company त डुब्छ, ठिक छ। अनि त्यसै गरी अब यसमा चाहिँ के कन्ट्रोल भयो भने चाहिँ ठिक हुन्छ, त्यो डाटा स्टोरेज फेसिलिटीमा चाहिँ एकदम स्पेसिफिकल्ली त्यहीँनिर चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब डिजिटल फिङ्गरप्रिन्ट एक्सेसहरू टाइपको होला, या मात्र अथराइज पर्सनलहरूलाई मात्रै जान दिने त्यसमा चाहिँ हो, यो चाहिँ उसको कन्ट्रोल अप्लाई गरेको हुन्छ अरे क्या त्यहाँ चाहिँ, ठिक छ। जो पायो त्यसलाई चाहिँ इन्टर गर्न नदिने, ठिक छ, मेन्टेनेन्सहरू गरिराख्ने हो, यस्ता होला नि त उसको कन्ट्रोल होइन। भनेपछि यस्तो कन्ट्रोलहरू उसले लिएर आउला क्या, अनि बल्ल त्यो ब्रिच हुँदैन नि त, ठिक छ। भनेपछि हो यो कन्ट्रोलहरू चाहिँ त्यो डाटा स्टोरेज फेसिलिटीमा उसले लाउने कन्ट्रोलहरू भए, तर मेन उसको ओभरअल अब्जेक्टिभ भनेको के हो, कम्पनीलाई चाहिँ स्मुथली अपरेट गर्नुपर्ने उसको चाहिँ ओभरअल अब्जेक्टिभ चाहिँ त्यो हुनसक्छ है। भनेपछि यो एक्जाम्पल बुझ्नुभयो होइन। अब कन्ट्रोलमा भर पर्ने कि नपर्ने त, जस्तै तपाईँहरू अडिट गर्न जानुभयो है, त्यो अघि मैले अडिट भने नि होइन, अडिट गर्न जाँदा चाहिँ हामीले कन्ट्रोलहरू कमजोर छ भने हामीले धेरै काम गर्नुपर्ने हुन्छ क्या, त्यो कम्पनीमा अझै धेरै कामहरू गरेर चाहिँ हामीलाई चित्त बुझ्दो एउटा ठाउँमा त पुग्नु पऱ्यो नि त अडिटर पनि होइन। भनेपछि त्यो ठाउँमा चाहिँ हामीले पुग्नुपर्ने हुन्छ। यदि कन्ट्रोल एकदमै ध्वस्तै एकदम कमजोरै छ भने चाहिँ, ध्वस्तै नै कमजोरै छ भने चाहिँ हामीले चाहिँ त्यसरी पुग्नुपर्ने हुन्छ। तर मानौँ कन्ट्रोल चाहिँ एकदम स्ट्रङ छ अरे भन्यो भने चाहिँ हामीले धेरै वर्किङ नगर्नु पनि पर्ने हुनसक्छ क्या है, धेरै हामीले काम नगर्नु पनि पर्ने हुनसक्छ। हामीलाई त्यो कन्ट्रोल नै, जस्तै कोही मान्छेमा चाहिँ तपाईँ चाहिँ अब तपाईँ अनि त्यसपछि कोही मान्छे चाहिँ होइन, कोही चाहिँ केही एउटा प्रोजेक्ट गर्न आँट्नु भएको छ भनेर भन्दाखेरि चाहिँ है, आफै सम्झिनु है, तपाईँ अनि कोही मान्छे चाहिँ एउटा केही प्रोजेक्ट गर्न आँट्नु भएको छ अरे, ला आउन त हामी यो बनाऊँ भनेर भन्नुहुन्छ अरे होइन, एउटा केही कन्स्ट्रक्ट गरौँ भनेर, एउटा बनाऊँ भनेर भन्नुहुन्छ, या एउटा आर्टिकल लेखौँ भन्नुहुन्छ अरे। अनि आर्टिकल लेखौँ भन्दाखेरि चाहिँ त्यो मान्छे पनि उसले उसको एकदम पहिलेदेखिको एक्सपिरियन्स छ अरे क्या आर्टिकल लेख्नेमा। भनेपछि तपाईँहरू के भन्नुहुन्छ अब, ल ठिक छ मैले आर्टिकल लेख्दा मैले चाहिँ एकदम धेरै रिगोरस काम चाहिँ गर्नु पर्दैन, मैले एकदम खटेर धेरै नै गर्नु चाहिँ पर्दैन, किनभने त्यो मान्छेलाई पनि आउँछ नि त, त्यो मान्छेले पनि त जानेको छ, उसले जानेको कुराहरू मैले सिक्न पनि पाउँछु, मैले जानेको उसले सिक्न पाउँछ भनेर उसले पनि त्यसरी नै एक्सपेक्ट गरेर हुन्छ क्या। भनेपछि उसलाई थाहा छ ऊ स्ट्रङ छ नि त, ऊ स्ट्रङ भएपछि तपाईँले धेरै काम गर्नु परेन क्या, त्यतिखेर चाहिँ ठिक्क काम गर्दा हुन्छ आफ्नो साइडबाट गर्ने। तर ऊ चाहिँ ए केही पनि आउँदैन, लद्दु है, एकदमै नजान्ने छ भने तपाईँले उसलाई सिकाउन पनि टाइम चाहिँ गयो, तपाईँ आफै पनि आर्टिकल मिलेर लेख्ने त भन्नुभएको छ, तर सबै तपाईँले नै लेख्नुपर्ने हुन्छ क्या। भनेपछि हो यस्तै भन्न खोजेको क्या। कन्ट्रोल यदि स्ट्रङ छ, कन्ट्रोल स्ट्रङ छ भने चाहिँ अडिटरले चाहिँ अब अरू कामहरूमा चाहिँ अलिकति थोरै यताउता उसले चाहिँ आफ्नो स्कोप हुन्छ नि थोरै घटाउन नि सक्छ क्या अडिटरले चाहिँ। उसलाई टाइम कम लाग्ला। अब केही टेस्ट गर्नु पऱ्यो भने है, कुनै कुनै रेकर्ड अफ डकुमेन्टहरू टेस्ट गर्नु पऱ्यो भने ठिक छ, यो ठाउँको कन्ट्रोल स्ट्रङ रहेछ, यसमा चाहिँ म यसरी थोरै मात्रै चेक गर्छु भन्छ है। तर त्यही ठाउँमा चाहिँ ल मानौँ उसले चाहिँ त्यो कम्पनीले चाहिँ सामान पर्चेस गर्छ भने नि, अब त्यो पर्चेस गर्ने ठाउँमा चाहिँ अब अलिकति गोलमटोल अलिकति हुन्छ नि, अलिकति भरोसा नगर्ने टाइपको या कन्ट्रोल अलिक कमजोर थियो भने अब अडिटरले चाहिँ त्यो पर्चेस गर्ने ठाउँ चाहिँ अलिकति अलिक धेरै सेन्सिटिभली हेर्छ क्या, अलिकति धेरै टाइम दिएर त्यहाँ हेर्छ क्या। भनेपछि कन्ट्रोलमा चाहिँ हामीले चाहिँ इन्टरनल कन्ट्रोल चाहिँ त्यस्तो इम्पोर्टेन्ट हुन्छ क्या। ऊ स्ट्रङ छ भने अडिटरको काम पनि धेरै सजिलो बनाइन्छ, ऊ कमजोर छ भने अडिटरले अझ धेरै चाहिँ काम गर्नुपर्ने हुन्छ क्या अडिट गर्दा। भनेपछि यो एनएसए 330 भन्ने छ क्या, एनएसए 330 होस्, एनएसए 315, अब के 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 छ है छन चाहिँ। अब यसमा चाहिँ कतिखेर चाहिँ अडिटरले चाहिँ कन्ट्रोललाई टेस्ट गर्छ भनेर भन्दाखेरि चाहिँ यदि अडिटरलाई चाहिँ आफ्नो अडिट रिस्क चाहिँ घटाउनु छ जस्तो लाग्छ भने चाहिँ उसले कन्ट्रोल टेस्ट गर्छ भनेर भन्छ है। अर्को भनेको चाहिँ यो सब्सट्यान्टिभ प्रोसिडियर भन्छ क्या। अब यसमा सब्सट्यान्टिभ प्रोसिडियर भनेको चाहिँ उसले चाहिँ अझै धेरै काम गर्नु is substantive procedure क्या, बुझ्नुभयो? एक एक कुरालाई चाहिँ डिटेलमा हेर्नु is substantive procedure है। एक एक कुरालाई डिटेलमा हेर्नु चाहिँ सब्सट्यान्टिभ प्रोसिडियर हो अडिटको भाषामा होइन। भनेपछि यदि उसले चाहिँ एक एक कुरा डिटेलमा हेर्दा उसले खासै भेटेन अरे के, केही सबुतहरू खासै भेटेन भने त्यतिखेर उसले अब कन्ट्रोल पनि टेस्ट गर्छ भनेर चाहिँ भनेको हो, ठिक छ। भनेपछि यतिखेर चाहिँ अडिटरले चाहिँ यस्तो सर्कमस्ट्यान्सेसमा चाहिँ कन्ट्रोल टेस्ट गर्छ भनेर भन्यो। यतिखेर चाहिँ उसले कन्ट्रोललाई अनि भर पनि पर्छ भन्न खोजेको क्या, यतिखेर चाहिँ उसले कन्ट्रोलमाथि भर पर्न थाल्छ भनेर भन्ने हो है। भर पर्नु भनेको के भयो कतिखेर अरे, यदि उसलाई चाहिँ अडिट रिस्क आफ्नो अडिट हो, मैले अडिट रिस्क भनेको चाहिँ के हो भने मैले चाहिँ होइन एउटा खासमा एउटा कुरा थियो अरे होइन, खासमा चाहिँ ए हुनु पर्थ्यो अरे, तर अडिट रिस्कले गर्दाखेरि चाहिँ म चाहिँ बीतिर ढकेल्ने अरे क्या। मैले चाहिँ अनि के भने अरे भने यो कम्पनी चाहिँ बी रहेछ है भनेर भने अरे क्या, तर खासमा त्यो कम्पनी ए थियो अरे क्या, ठिक छ। मेरो अडिटको कमजोरी भयो क्या अब, बुझ्नुभयो? मैले चाहिँ अर्कै कन्क्लुजन दिनतिर लागेर कि मेरो ओपिनियन चाहिँ मैले ए दिनु पर्थ्यो, मैले बी दिएँ भने नि त्यतिखेर मेरो त्यसलाई चाहिँ अडिट रिस्क भनेर भनिन्छ क्या, बुझ्नुभयो? तर मैले ए दिनु पर्थ्यो, ए नै दिएँ अरे क्या, त्यो मेरो अडिट रिस्क भएन, बुझ्नुभयो? भनेपछि त्यसै गरी अब मैले चाहिँ बी दिनु पर्थ्यो, तर मैले ओहो राम्रो छ भनेर दिएँ अरे क्या, मैले चाहिँ बी क्लासमा राख्नु पर्थ्यो अरे, मैले चाहिँ उसलाई चाहिँ ए भनेर दिएँ भने त्यतिखेर चाहिँ मेरो ओपिनियन फरक पऱ्यो नि त, यो हुनुपर्थ्यो मैले यो दिएँ भनेर भन्नु चाहिँ मेरो चाहिँ त्यो चाहिँ अडिटरलाई थाहा हुँदैन क्या फेरि, बुझ्नुभयो है। भनेपछि अडिट रिस्क भनेको चाहिँ इनअप्रोप्रिएट ओपिनियन दिएँ भने चाहिँ त्यो चाहिँ मेरो अडिट रिस्क हुन जान्छ भनेर भनिन्छ। भनेपछि त्यस्तो नहोस् भनेर चाहिँ म कन्ट्रोल पनि टेस्ट गर्छु भनेर भनेको क्या एउटा चाहिँ। अनि अर्को भनेको चाहिँ मैले अडिट गर्दाखेरि चाहिँ कुराहरू अलिक धेरै टाइम लाग्न सक्छ मलाई, अलिक डिटेलमा हेर्नुपर्ने, that is substantive procedure होइन। भनेपछि यो कुरालाई पनि मैले चाहिँ योबाट पनि मैले केही सबुतहरू पाइनँ या यो कुरालाई मैले अलिक घटाउनु छ भने चाहिँ म कन्ट्रोल टेस्ट गर्छु क्या, ठिक छ। कन्ट्रोल नै स्ट्रङ छ जस्तो लाग्छ भने चाहिँ मैले धेरै त डिटेलमा हेर्नै परेन भन्छ अरे क्या, त्यो भएर चाहिँ कन्ट्रोलमा चाहिँ भर पर्छ अरे यतिखेर चाहिँ अडिटर भनेर भनेको है, ठिक छ। यो पनि बुझ्नुभयो होला है, बुझ्नुभयो? बुझ्नुभयो होला? Sanish is typing yes sir भनेर लेख्नु भएको छ। अब कन्ट्रोलले हामीले अघि रिजनेबल असुरेन्स दिन्छ भन्यौँ नि, रिजनेबल असुरेन्स हुन्छ, एब्सोल्युट असुरेन्स हुन्छ, लिमिटेड असुरेन्स हुन्छ, नो असुरेन्स हुन्छ क्या। तर हामीले पढ्ने के के मात्रै हो, रिजनेबल र लिमिटेड पढ्छौँ है। फाउन्डेसनमा त्यो पढेको हुन्छ, प्लस हामीले एप्लिकेसनमा पनि त्यही नै हो पढ्ने।
तर एब्सोल्युट भनेको के हो? ग्यारेन्टीहरू क्या, ग्यारेन्टी, ठिक छ। नो असुरेन्स भनेको के हो? केही पनि भन्न सक्दिनँ, हुँदै हुँदैन टाइपको भन्नु के, त्यो पनि एक किसिमको केही पनि नदिनु रे के, नो असुरेन्स भनेको चाहिँ। भनेपछि एउटा एब्सोल्युट भयो माथि लेभलमा, त्योभन्दा तल रिजनेबल हुन्छ, त्योभन्दा तल लिमिटेड हुन्छ, त्योभन्दा तल नो असुरेन्स हुन्छ क्या, ठिक छ। हामी नो असुरेन्स पनि अहिले नपढौँ, हामी एब्सोल्युट असुरेन्सको बारेमा कुरा गरौँ न। एब्सोल्युट भनेको ग्यारेन्टी हो क्या, इन्टरनल कन्ट्रोलले ग्यारेन्टी दिँदैन भनेको क्या त्यो भनेको चाहिँ, ठिक छ। इन्टरनल कन्ट्रोलले अलिक त्यो लो लेभलमा असुरेन्स चाहिँ दिन्छ, रिजनेबल चाहिँ दिन्छ, तर एब्सोल्युट चाहिँ दिँदैन है भनेर भन्छ। किन भन्दाखेरि चाहिँ किनभने इन्टरनल कन्ट्रोलको पनि लिमिटेसन हुन्छ नि त, इन्टरनल कन्ट्रोलको लिमिटेसन हुन्छ क्या। जतिसुकै तिमी जतिसुकै इन्टरनल कन्ट्रोल स्ट्रङ छ भन, लिमिटेसन हुन्छ हुन्छ अरे क्या। अनि त्यसलाई चाहिँ हामी इनहेरेन्ट लिमिटेसन के, जतिसुकै भन इनहेरेन्ट नै छ अरे क्या, बुझ्नुभयो? त्यो हुन्छ नै हुन्छ अरे क्या। जस्तै मान्छेहरूलाई केही न केही बिरामी हुन्छ नि जन्मेदेखि, त्यो हुन्छ नै हुन्छ क्या, बुझ्नुभयो? चिसो लाग्ने पनि एउटा बिरामी जस्तो, ज्वरो आउला अरे, केही न केही हुन्छ क्या। भनेपछि that is inherent के, इनहेरेन्ट लिमिटेसन हो कि ह्युमन बडीको, ठिक छ। ह्युमन बडीको इनहेरेन्ट लिमिटेसन हो। भनेपछि त्यसै गरी इन्टरनल कन्ट्रोलको पनि लिमिटेसन हुन्छ अरे। अब के के हुन्छ त भन्दा चाहिँ यो इन्टायरली यो ग्यारेन्टी नै दिन सकिन्न अरे कि इन्टरनल कन्ट्रोलबाट। अघि हामीले त्यही भएर त रिजनेबल असुरेन्स भनेर पढ्यौँ नि यहाँ माथि, एब्सोल्युट पढेनौँ नि, किनभने ग्यारेन्टी होइन नि त, ठिक छ। अब किन हुन्छ, किन लिमिटेसन केले गर्दा हुन्छ भन्दा चाहिँ ह्युमन एलिमेन्टले गर्दा। किनभने इन्टरनल कन्ट्रोलमा चाहिँ मान्छेहरू हुन्छन्, इभन सिस्टमहरू छ, IT कम्पनीमा पनि त्यो मान्छे नै हुन्छ त्यहाँ पनि, ठिक छ। मान्छे हुन्छ हुन्छ, मान्छे त्यहाँ भएको भएर त्यसले गर्दा पनि एउटा इनहेरेन्ट लिमिटेसन कन्ट्रोलमा के आउँछ भने मान्छेबाट मिस्टेक हुन्छ नि त, ठिक छ। मान्छेबाट मिस्टेक हुन्छ नै हुन्छ अरे क्या, त्यो भएर पनि इन्टरनल कन्ट्रोल एब्सोल्युट हुन नसकेको अरे क्या, त्यसले गर्दा पनि मान्छे एउटा मिस्टेक हुन्छ हुन्छ अरे भनेर। अर्को भनेको कोलिजन अमङ स्टाफ रे। कोलिजन अमङ स्टाफ भनेको चाहिँ त्यहाँ स्टाफहरू हुन्छन्, तिनीहरू पनि मान्छे हुन् कि, तर यहाँ चाहिँ के भन्न खोजेको भने उनीहरूको नियत रे क्या। अर्को भनेको नियत हुन्छ अरे क्या, उसको माथि मिस्टेक हुन्छ, बाई मिस्टेक भयो भन्ने हुन्छ, कसैको चाहिँ इन्टेन्सन हुन्छ अरे क्या, ठिक छ। कोलिजन अमङ स्टाफ भनेको यसो गरौँ न त, यहाँ कम्पनीमा यहाँनिर चाहिँ यति 8वटा सामान छ, 8वटामा चाहिँ यिनीहरूले चाहिँ 5वटा चाहिँ हिसाब किताब राखेका छन्, बाँकी 3वटाको छैन, हामी 3जना दाजुभाइ मिलेर उडाइदिउँ भन्यो भने that is collision among staff भयो, ठिक छ। कोलिजन भयो अरे क्या अब उनीहरू बिचमा चाहिँ, उनीहरूले चाहिँ हो त्यो पनि इन भनेपछि जतिसुकै कन्ट्रोल स्ट्रङ छ जस्तो भए पनि त्यहाँनिर चाहिँ कोलिजन अमङ स्टाफ हुँदाखेरि चाहिँ इभन 8वटै रेकर्ड छ भने पनि अब उनीहरूले चाहिँ म्यानिपुलेट गर्छन्, 3वटा चाहिँ बिग्रियो त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ कबाडीमा दियौँ भनेर भन्नाले भनेपछि कोलिजन हुन्छ अरे क्या। त्यो पनि इन्टरनल कन्ट्रोलले त्यो कुरा पनि रोक्न सक्दैन अरे, कोलिजन रोक्न सक्दैन, ह्युमन इरर रोक्न सक्दैन। त्यस्तै अनयुजल ट्रान्जेक्सनमा इन्टर गरियो भने जस्तै कम्पनीले सामान किन्ने र बेच्ने मात्रै गर्थ्यो अरे, तर यहाँ चाहिँ उसले चाहिँ बनाउन पनि थाल्यो भने उसको त त्यो मेन अपरेसन होइन, भनेपछि अनयुजल ट्रान्जेक्सनतिर लाग्यो भने होइन, या बाहिर देशतिर चाहिँ अब यहाँ किन्ने यहीँ बेच्ने भनेपछि एक्सपोर्ट गर्दैन थियो, तर ऊ एक्सपोर्ट गर्न थाल्यो भने अनयुजल के उसले गर्ने अपरेसनदेखि बाहिरको कामहरू गर्न थाल्यो भने त्यहाँबाट पनि कम्प्लेक्सिटिजहरू आउँछ अरे क्या। कम्प्लेक्सिटीले गर्दाखेरि पनि इन्टरनल कन्ट्रोलले त्यो कुरा पनि धान्न सक्दैन, त्यो कुरा पनि रोक्न छेक्न सक्दैन अरे क्या। अर्को म्यानेजमेन्ट ओभरराइड अफ कन्ट्रोल भन्छ। म्यानेजमेन्ट भनेको त टप लेभलमा हुन्छन्, ठिक छ। स्टाफ भनेको त म्यानेजमेन्टभन्दा तलको लेभलमा हुन्छन्। सुरुमा माथि those charge with governance हुन्छ, त्यहाँभन्दा तल म्यानेजमेन्ट हुन्छ, त्यहाँभन्दा तल अदर स्टाफ हुन्छन् होइन। भनेपछि म्यानेजमेन्ट एउटा टप लेभलमा हुन्छ नि, जो चाहिँ अपरेसन हेरेर बसेको हुन्छ। तर टिसिडब्लुजी भनिन्छ those charge with गभर्नेन्सलाई चाहिँ टिसिडब्लुजी भनिन्छ। Those charge with governance चाहिँ कम्पनीलाई कता लग्नेतिर मस्त हुन्छ ऊ चाहिँ, ठिक छ। कता लग्ने भनेर ऊ त्यतै सोच्नतिर एकदम मग्न हुन्छ। म्यानेजमेन्ट भनेको चाहिँ कम्पनीलाई अब चलाउँछ कि उसले चाहिँ, म्यानेजमेन्टले चाहिँ, अनि त्यो चलाउनको लागि चाहिँ उसले स्टाफहरू हायर गर्छ क्या तलपट्टि, ठिक छ। स्टाफहरूलाई त्यही भएर इम्प्लोइहरू हायर गर्छ। भनेपछि म्यानेजमेन्टले त्यहाँ त्यो कन्ट्रोल इम्प्लिमेन्ट गर्ने के गर्छ भने माथि टिसिडब्लुजी त कम्पनी कता लग्नेमा मस्त हुन्छ होइन, म्यानेजमेन्टले चाहिँ यो कम्पनीलाई कन्ट्रोल गर्नुपर्छ है, कन्ट्रोलमा हुनुपर्छ यो कम्पनी भन्छ नि त टिसिडब्लुजीले। अनि म्यानेजमेन्टले त्यो कन्ट्रोल बनाउँछ क्या, कन्ट्रोल इम्प्लिमेन्ट गर्छ क्या म्यानेजमेन्टले नि, किनभने अघि बढाएको थियो नि त म्यानेजमेन्ट पनि इम्प्लिमेन्ट गर्छ भनेर। भनेपछि त्यो कन्ट्रोल नै आफै बनाउने अनि आफै त्यहाँ लुपहोलहरू बनाउने क्या, आफै त्यहाँ यो त बनाउँछु बनाउनु चाहिँ, तर यस्तो भयो भने चाहिँ म यस्तरी बनाउँछु भनेर भन्ने, या आफै पालना नगर्ने पनि गर्छ अरे क्या म्यानेजमेन्टले चाहिँ। त्यस्तो कुरालाई पनि इन्टरनल कन्ट्रोलले रोक्न सक्दैन, छेक्न सक्दैन अरे क्या, ठिक छ। त्यो पनि लिमिटेसन हो अरे। म्यानेजमेन्ट आफै बनाउँछ, आफै बिगार्छ, when maker is आफै ब्रेकर क्या, आफै मेक गर्ने आफै ब्रेक गर्ने अरे क्या, त्यो पनि हुन्छ भनेर चाहिँ त्यो पनि एउटा लिमिटेसन भयो। अर्को कस्ट भर्सेस बेनिफिट भन्छ क्या। भनेपछि मैले जति महँगो पैसा तिरेर इन्टरनल कन्ट्रोल बनाएँ भने पनि इन्टरनल कन्ट्रोल अब पैसा किनेर चाहिँ एउटा आउने प्याकेज त होइन होइन, तर खर्च त लाग्छ नि त इन्टरनल कन्ट्रोल स्ट्रङ बनाउनलाई त। जतिसुकै मैले पैसा खन्याएँ भने पनि मैले चाहिँ एकदम बेस्ट इन्टरनल कन्ट्रोल पाएँ भन्ने चाहिँ कहिले हुँदैन अरे क्या, बुझ्नुभयो। अनि त्यो भएर चाहिँ कस्ट भर्सेस बेनिफिट पनि एउटा चाहिँ हाम्रो लिमिटेसन भएन जान्छ। लिमिटेसन एक्जाममा आउन सक्छ ल, यो आउन सक्छ, म के के आउन सक्छ नि भनिदिन्छु है। एउटा डेफिनेसन आउन सक्ला है, यो डेफिनेसन आउन सक्छ। अर्को किन इम्प्लिमेन्ट गर्ने भन्ने कुरा आउन सक्छ, ठिक छ। यसलाई तपाईँहरूले एक्सप्लेन गर्नुपर्ने हुनसक्छ। अर्को भनेको लिमिटेसन आउँछ नै आउँछ कि यो त क्याप टूमा पनि आइरहेको हुन्थ्यो होइन, अबको एप्लिकेसन लेभलमा त यो आउँछ नै जस्तो लाग्छ कि मलाई त्यस्तो यो कुरा लिमिटेसन। अब अर्को भनेको हाम्रो यो इफेक्ट जस्तै हेर्नु ल, जस्तै सानो कम्पनी र ठुलो कम्पनीमा चाहिँ कन्ट्रोल फरक हुन्छ। त्यही कन्ट्रोल मानौँ यस्तो कि अघि मैले कस्ट बेनिफिट भने नि होइन, सानो कम्पनीमा त्यो इन्टरनल कन्ट्रोल एकदम काम गरिरहेछ अरे मानौँ है। सानो कम्पनी कतिजना थियो अरे, 8जना स्टाफ थियो अरे, 5जना स्टाफ थिए है, या not just स्टाफको केस मात्रै होइन, एउटा रेभेन्यूको पनि हेर्दा हुन्छ। सानो कम्पनी छ अरे कि एउटा ठिक्कको यसो सानो ट्रेड गर्ने कम्पनी छ अरे, ल्याउँछ उसले किताब ल्याउँछ बेच्छ अरे, किताब ल्याउँछ बेच्छ, सानो कम्पनी छ अरे क्या है। जस्ट उसले चाहिँ नोभेलहरू ल्याउँछ बेच्छ, नोभेल ल्याएर बेचेपछि ऊ ठुलो त भइहाल्दैन नि त होइन, नेपालभरि नै उसको नोभेल बिक्छ भन्न खोजेको होइन मैले। एउटा सानो कम्पनी छ, भर्खर भर्खर कसैले खोल्यो, अनि अर्को कम्पनी छ, लार्ज कम्पनी छ, उसले चाहिँ नोभेल मात्रै होइन, उसले म्यागजिन नोभेलहरूदेखि ल्याएर एकाडेमिक बुक्सहरूदेखि ल्याएर है, त्यसपछि अरू कुराहरू पनि हुन्छ नि, अरू बुक्सहरू टाइपकाहरू सबै उसले चाहिँ अब रिलिजियस बुकहरूदेखि ल्याएर सबै उसले चाहिँ लिएर आउँछ अरे। भनेपछि यहीँबाट छुट्यो नि, एउटाले सानो एउटा मात्रै सानो मार्केट समाइरहेछ, एउटाले ठुलो मार्केट समाइरहेछ। अब यो दुइटामा एउटै इन्टरनल कन्ट्रोल लाउन मिल्छ होला त भन्दा चाहिँ लाउन मिल्दैन अरे क्या, ठिक छ। स्मल कम्पनीमा थोरै हुन्छ, थोरैमा लागू भइरहेको इन्टरनल कन्ट्रोल ठुलो कम्पनीमा त अट्दै अटे पुग्दै पुगेन क्या, अटेन भन्दा नि पुगेन क्या। यहाँ त उसले के को लागि मात्रै कन्ट्रोल लगाएको हुन्छ, उसले नोभेलको लागि मात्रै लगाएको हुन्छ होइन, नोभेल ल्याउने बेच्ने। तर यहाँ अरू पनि हुन्छन् भनेपछि, अरू पनि हुन्छन् भनेपछि त हरेक डिपार्टमेन्टहरू होलान्, डिपार्टमेन्ट अब नोभेल हेर्ने डिपार्टमेन्ट होला है, त्यसपछि एकाडेमिक बुक हेर्ने डिपार्टमेन्ट छुट्टै होला, भनेपछि छुट्टै छुट्टै डिपार्टमेन्ट छ, ठुलो भयो नि त यो। भनेपछि त्यही सानो कन्ट्रोल यहाँ लागू नहुन सक्छ एउटा भनेको, दुइटामा स्मल कम्पनी र ठुलो कम्पनीमा फरक हुन्छ। अर्को भनेको स्मल कम्पनीमा हतपत कन्ट्रोलै नलाउन पनि सक्छन् क्या, बुझ्नुभयो। किन लाउँदैनन् होला भन्दा चाहिँ ठुलो कम्पनीमा त धेरै कारोबार हुन्छ, धेरै मान्छे हुन्छन्, सबैलाई हेर्नुपर्ने हुन्छ नि त। त्यसपछि त्यो भएर चाहिँ इन्टरनल कन्ट्रोल चाहिन्छ नै चाहिन्छ भनिन्छ क्या ठुलो कम्पनीमा चाहिँ। लाएन भने त्यो कम्पनीको कन्ट्रोल एकदम कमजोर, ध्वस्तै, त्यहाँ अडिट गर्दा पनि समस्या आउँछ क्या त्यसमा चाहिँ। अब सानो कम्पनीको हेऱ्यौँ, सानो कम्पनीमा इन्टरनल कन्ट्रोल खासै लाउँदैनन् नि, किनभने के भन्छ थाहा छ, अब हामी त दुई चारजनाको टिम छौँ, सबै हामी नै हेर्छौँ, अनि यसमा अब इन्टरनल कन्ट्रोल त के लाउनु, अब हामी नै हेरेर आउँछौँ भन्छन् क्या। भनेपछि थोरै स्टाफ हुन्छ, थोरै कारोबार हुन्छ, त्यही भएर इन्टरनल कन्ट्रोल हामी नलाउन सक्छौँ, किनभने एउटै मान्छेले हेरेर पनि हुन्छ। एउटा कम्पनी थियो, ऊ एक्लै पनि हेर्छ क्या, किनभने एकजना मान्छेले पनि कम्पनी खोल्न मिल्छ नि त। अनि त्यो तपाईँहरूले कम्पनीज एक्टमा पढ्नुहुन्छ। भनेपछि त्यसरी चाहिँ यो कन्ट्रोल चाहिँ फरक पर्छ अरे क्या दुइटामा। एउटा स्मल कम्पनीमा लाउन चाहिँ अलिक त्यही भएर समस्या पर्छ अरे क्या, अलिकति समस्या नै हुन्छ अरे क्या, अलिकति इफेक्टिभ नहुन सक्छ अरे, किनभने थोरै मान्छे मात्रै हुन्छ, अनि कत्रो कन्ट्रोल लाउने भन्ने कुरा हुन्छ क्या। भनेपछि सेग्रिगेसन अफ ड्युटिज भन्ने हुँदैन नि त यसमा, छुट्टै एउटै काम टुक्रा टुक्रा गर्दै अर्कै मान्छेलाई दिने भन्ने हुँदैन क्या। यहाँ त एउटै काम सबै एउटैले हेरिदिरहेको हुन्छ क्या, सबै काम एउटैले हेरिदिरहेको हुन्छ कि स्मल कम्पनीजमा। तर लार्ज कम्पनीजमा त चाहिन्छ हामीलाई कन्ट्रोल है, किनभने विभिन्न कामहरू हुन्छन्, विभिन्न कारोबारहरू भइरहेको हुन्छ, अनि विभिन्न मान्छेहरू हुन्छन्, टन्नै मान्छे हुन्छन्, सबैलाई कन्ट्रोलमा राख्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ लार्ज कम्पनीजमा चाहिँ कन्ट्रोल चाहिँ हुन्छ भन्ने कुरा हो। स्मलमा चाहिँ कन्ट्रोल लाउन गाह्रो हुन्छ भनेर चाहिँ तपाईँहरूले एक्जाममा लेख्नुपर्ने हुन्छ क्या। अब आउँछ।
यो चाहिँ अलिकति एक्सप्लेनेसन मात्रै दिएको मैले। जस्तै अघि मैले सेग्रिगेसन अफ ड्युटी भनेर भने नि, के समस्या हुन्छ त कन्ट्रोल लाउँदा यसमा भन्दा चाहिँ, स्मल कम्पनीमा कन्ट्रोल लायो भने सेग्रिगेसन अफ ड्युटी नै गर्न सकिन्न क्या, ठिक छ। एउटा पर्चेस गर्ने यस्तो हुन्छ क्या, जस्तै कम्पनीले पर्चेस गर्यो होइन, त्यो पनि एउटै मान्छेले हेर्छ, त्यो पर्चेस गरेको पेमेन्ट गर्ने पनि एउटै मान्छेले हेर्छ। त्यसपछि ब्याङ्कसँग र बुक्स हुन्छ नि, त्यो रिकन्सिलिएसन गर्नुपर्ने भन्ने हुन्छ क्या। आफूले राखेको हिसाब किताब र ब्याङ्कमा एउटा कारोबार त भइरहेको हुन्छ नि त। ब्याङ्कमा तपाईँहरूको नि ब्याङ्क खाताहरू छ भने तपाईँहरूसँग यहाँ हातमा केही पनि छैन अहिले होइन, तपाईँले चाहिँ त्यहाँ किन्नुभयो अरे, ब्याङ्कबाट क्युआर गरेर किन्नुभयो 100 रुपियाँ है, ब्याङ्कमा 100 रुपियाँ घट्यो, ठिक छ, तर तपाईँले पनि आफ्नो हिसाब किताब राखिराख्नु भएको हुन्छ अरे क्या। ब्याङ्कमा त 100 घट्यो, तर मैले मेरो आफ्नो पर्सनल म रेकर्ड राख्छु, मैले आज 100 रुपियाँको यो किनेँ भनेर राख्नुहुन्छ अरे, ब्याङ्कले पनि घटायो, ठिक छ। अनि त्यसै गरी अब के भन्नुहुन्छ, तपाईँले एउटा साथीलाई चेक दिनु पऱ्यो क्या, चेक के गर्नु पऱ्यो भने ल केटा यो यसो गर, तँलाई के किन्न मन छ होइन भनेर तपाईँले 500 रुपियाँको या 1000 रुपियाँको चेक काट्नु पऱ्यो। अनि तपाईँले के लेख्नुहुन्छ अब आफ्नो हिसाब किताबमा, मैले आज 1000 रुपियाँको चेक काटेँ भनेर भन्नुहुन्छ। तपाईँको अघि के थियो, 100 रुपियाँ घटाएको थियो, त्यसपछि अहिले फेरि 1000 रुपियाँ घट्यो होइन, तपाईँकोमा त 1100 घटिसकेको हुन्छ, तर उसकोमा के हुन्छ, ब्याङ्कमा त ऊ चेक लिएर गएको छैन भनेपछि ब्याङ्कमा त तपाईँको 100 मात्रै घटेको हुन्छ, भनेपछि त्यो दुइटाको त रिकन्सिलिएसन गर्नु पऱ्यो, किन फरक आयो त भन्दा चाहिँ किनभने मेरो साथी चाहिँ 1000 रुपियाँको चेक लिएर ब्याङ्क गइसकेको छैन, त्यही भएर मेरो ब्याङ्क घटेको छैन भनेर एउटा रिकन्सिलिएसन बनाउनु भयो नि, किन मिलेन त भनेर एउटा रिकन्सिलिएसन बनाउनु भयो नि हो। भनेपछि सानो कम्पनीमा त त्यो रिकन्सिलिएसन गर्ने काम पनि एउटै मान्छेले हेर्छ क्या। भनेपछि सेग्रिगेसन अफ ड्युटी हुने सम्भवै हुँदैन कि, जतिसुकै इन्टरनल कन्ट्रोल लाए पनि काम चाहिँ एउटै मान्छेले हेरिरहेको हुन्छ कि हो। त्यो भएर चाहिँ हाम्रो यो पर्टिकुलर प्रब्लम भनेको चाहिँ सेग्रिगेसन अफ ड्युटी चाहिँ इन्टरनल कन्ट्रोल इन स्मल कम्पनीजमा चाहिँ हुँदैन भनेर भन्न खोजेको क्या, या इम्प्लिमेन्ट गर्नै सकिन्न अरे क्या। कि अब सामान किन्ने पेमेन्ट गर्ने ठुलो कम्पनीमा चाहिँ फेरि फरक फरक मान्छे हुन्छन्, सामान एउटा डिपार्टमेन्टले हेर्छ, पेमेन्ट गर्न फाइनेन्सलाई पठाउँछ होइन, अनि फाइनेन्सले हेर्छ, फाइनेन्सले अर्कोको अप्रुभल लिएर अनि त्यसपछि पेमेन्ट गरिदिन्छ ठुलो कम्पनीमा। तर सानो कम्पनीमा आफै हेर्ने, आफै उयो गर्ने, आफै पेमेन्ट गर्ने, आफै पैसा पछि बेचेको पैसा उठाउने उयो हुन्छ क्या। त्यो भएर चाहिँ effective system of internal control implement गर्न चाहिँ सानो कम्पनीमा चाहिँ पर्टिकुलरली यो सेग्रिगेसन अफ ड्युटीहरू र अरू पनि हुन्छन्, त्यस्ता चाहिँ अलिक समस्या हुन्छ भन्न खोजेको यसमा, ठिक छ। यो बुझ्नुभयो होला नि। सर प्रेजेन्टेसनको स्लाइड्स चेन्ज भइरहेको छैन भन्नुभयो है। त्यस्तो छ अहिले पनि। अहिले चेन्ज भयो, सेग्रिगेसन अफ ड्युटिजमा छ मैले। भएन लेख्नुभयो, अरूले पनि भनिदिनु त यसो, स्लाइड चेन्ज भएन भन्नु हुँदैछ। ओके, अहिले सेग्रिगेसन अफ ड्युटिज आएको छैन। यहाँ हुनुपर्ने हो नि त होइन, अब त भयो होला। नो सर सेकेन्ड स्लाइड ठिक छ। ओके, मैले चाहिँ यो एक्सप्लेन गरेको थिएँ, अब यो एक्सप्लेन गरेको थिएँ, अहिले त भयो होला। यो एक्सप्लेन गरेको थिएँ, बुझ्नुभयो त होला नि है। मतलब स्मल कम्पनीमा चाहिँ इन्टरनल कन्ट्रोल इम्प्लिमेन्ट गर्न अलिक गाह्रै हुन्छ भन्न खोजेको क्या, सबै काम एउटैले गरिदिएको हुन्छ नि त, अनि सेग्रिगेसन अफ ड्युटिजहरू भन्ने हुँदैन कि यसमा चाहिँ, त्यो भन्न खोजेको। सेग्रिगेसन अफ ड्युटिज भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एउटा अर्गनाइजेसनले चाहिँ कुनै एउटा टास्क हुन्छ नि, त्यो चाहिँ मल्टिपल मान्छेलाई दिएको हुन्छ अरे क्या। एउटाले यो गर्नु, अर्कोले यो गर्नु, अर्को मान्छेले यो गर्नु है त, यो कामलाई चाहिँ यसरी टुक्रा टुक्रा पारिदिएको हुन्छ अरे क्या। त्यो भनेको चाहिँ सेग्रिगेसन अफ ड्युटी भनेको। ल तिम्रो काम भनेको सामान किन्ने हो, तिम्रो काम चाहिँ को कोबाट सामान किन्यो भनेर उसले त्यो रेकर्ड राख्ने हो, तिम्रो काम चाहिँ उसले त्यो को कोबाट सामान किन्यो त्यसलाई पेमेन्ट गर्ने चाहिँ तिमीले गर्ने हो। अनि अर्को हुन्छ तिम्रो काम चाहिँ उसको र उसको हिसाब किताबहरू रिकन्सिलिएसन गरिदिने त्यो काम है त भनेर एउटै कामलाई सामान किनेर पेमेन्ट गर्नेवाला एउटा टास्क हुन्छ नि, त्यो कामलाई चाहिँ तिन चारजना मान्छेमा बाँडिदियो अरे क्या। That is segregation of duty, ठिक छ। फर इक्जाम्पल यही नै छ यो इक्जाम्पल, तपाईँहरूलाई यो प्रेजेन्टेसन म सेयर गरिदिन्छु।
अनि तपाईँहरू त्यहीबाट पढ्नु है त यो एक्जाम्पलहरू चाहिँ। जस्तै अब यो एक्जाम्पल चाहिँ अलिक स्पेसिफिक छ, यो चाहिँ अलिकति तपाईँहरूलाई तपाईँहरूको क्लासको नोटको लागि चाहिँ इम्पोर्टेन्ट भयो। यो चाहिँ कस्तो भने जस्तै क्यासको रे, क्यास भनेको एउटा टास्क छ अरे कि, एउटा टास्क छ अरे। एउटा इन्डिभिजुअलले चाहिँ चेकहरू हुन्छ नि, चेकहरू चाहिँ खोल्छ अरे, एउटा काम उसलाई दिने, अर्को काम चाहिँ कसलाई दिने, त्यो चेक चाहिँ अकाउन्टिङ सिस्टममा इन्टर गर्ने काम अर्कोलाई दिने अरे, ठिक छ। एउटाले चेक पायो, त्यसले त्यसको रेकर्ड राख्छ अरे, अर्कोलाई चाहिँ त्यसको चाहिँ अकाउन्टिङ सिस्टममा चाहिँ रेकर्ड के अरे इन्टर गर्नको लागि चाहिँ अर्कोलाई काम दिने अरे। यसले गर्दाखेरि चाहिँ के हुन्छ भने के रिस्क चाहिँ घट्छ अरे भन्दाखेरि चाहिँ individual will deposit the money into another account हो, यो वाला रिस्क चाहिँ उसको घट्छ अरे कि यो गऱ्यो भने चाहिँ, ठिक छ। एउटा चेक हेर्न एउटालाई दिने, अनि त्यो चेक हेर्दाखेरि अर्कोले चाहिँ अकाउन्टिङ सिस्टममा रेकर्ड राख्ने, ठिक छ। यसले गर्दाखेरि चाहिँ यस्तो हुन्छ क्या, एउटै मान्छेलाई दियो रे यो चेक लिने, अकाउन्टिङ सिस्टममा पनि आफै राख्ने टाइपको उसलाई दियो भने के हुन्छ भने चाहिँ उसले चाहिँ आफ्नो पर्सनल खातामा पनि हालिदिन सक्छ अरे क्या, ठिक छ। यदि चेक चाहिँ कम्पनीको नाममा आएन इनकेस हुन्छ नि भने चाहिँ त्यस्तो हुन्छ भनेर चाहिँ भनिएको, तर यो प्र्याक्टिकल्ली चाहिँ यो खासै नहुन पनि सक्छ है। यो चाहिँ बुकमा एक्जाम्पल मात्रै हो। अर्को भनेको अकाउन्ट रिसिभेबल भनेको के हो थाहा छ? तपाईँहरूले कसैलाई केही बेच्नुभयो कम्पनीले, अनि त्यो कम्पनीले चाहिँ अब पैसा उठाउन बाँकी भयो भने चाहिँ त्यसलाई अकाउन्ट रिसिभेबल भन्छ क्या। उठाउन बाँकी या त्यो ऊबाट पैसा आउन बाँकी भयो भने चाहिँ अकाउन्ट रिसिभेबल भन्छ। अब यहाँ के गर्ने अरे सेग्रिगेसन अफ ड्युटीमा, एउटा मान्छेले चाहिँ क्यासमा कसैलाई बेच्नुभयो अरे, ठिक छ, तपाईँले सामान बेच्नुभयो, त्यो कस्टमरले तपाईँलाई क्यास दिन्छ भने एउटा मान्छेलाई चाहिँ त्यो रेकर्ड गर्न राख्ने रे, ठिक छ। अर्को मान्छेलाई चाहिँ के गर्न राख्ने रे, another individual completes credit memo for the customer भनेर चाहिँ अब उसलाई चाहिँ रिसिप्ट उठाउन, रिसिप्ट दिनको लागि चाहिँ गर्ने रे कि, एउटाले क्यास दिने अर्कोले रिसिप्ट दिने तरिकाको गर्ने रे भनेर भन्दाखेरि चाहिँ this minimizes the likelihood that an employee will redirect a payment from a customer and hide the theft with an equal credit to the customer account भनेको चाहिँ यस्तो क्या, एउटालाई पैसा उठाउन लाउने, अर्कोलाई चाहिँ के गर्न लाउने भन्दाखेरि चाहिँ हेर्नु ल के हुन्छ भने यसमा चाहिँ के बच्छ भने चाहिँ एउटा मान्छेबाट पैसा, एउटा मान्छेलाई सामान बेच्यो कम्पनीले होइन, अब पैसा तिर्ने बेलामा एउटा मान्छेलाई भन्ने, पैसा तिर्ने बेलामा चाहिँ त्यो कस्टमरलाई चाहिँ यो डिपार्टमेन्टको यसलाई चाहिँ के अरे यो डिपार्टमेन्ट भन्दा नि त्यो मान्छेले त कम्पनीको नाममा चेक काट्छ होइन, या पैसा दिन्छ अरे कि क्यास दियो अरे भनेपछि कम्पनीको नाममा पैसा दिन्छ, अनि त्यो पैसा लिने बेलामा चाहिँ एउटा मान्छेलाई लिन लाउने, ठिक छ, एउटा मान्छेलाई लिन लाउने, अनि त्यसपछि एउटा मान्छेले लियो पैसा है 20,000 रुपियाँ लियो अरे, अब अर्को मान्छे छ एले चाहिँ 20,000 लियो भनेको कम्पनीको स्टाफले 20,000 लियो, अब बीले चाहिँ के गर्नु पर्यो, त्यो रिसिभेबललाई त घटाउनु पर्यो, भनेपछि बीलाई चाहिँ त्यो रिसिभेबल घटाउनको लागि चाहिँ काम दिनु भनेर भनेको क्या, बुझ्नुभयो? किनभने यस्तो थियो अरे, कम्पनीले सामान बेच्यो 20,000को है, कस्टमरले सामान लग्यो, कस्टमरले पैसा दिएन, अब के बस्यो अकाउन्ट रिसिभेबल भनेर बस्यो, कस्टमरले 2 महिनापछि पैसा दियो, पैसा दिँदाखेरि एलाई चाहिँ पैसा लिन लाउनु, अनि बीलाई चाहिँ त्यो 20,000 रिसिभेबललाई चाहिँ अब 20,000 रिसिभेबल अकाउन्ट डेबिट टु सामान सेल भनेर एउटा इन्ट्री पास गरे हुन्छ नि त, जर्नल इन्ट्री, त्यसलाई चाहिँ अब रिभर्स गर्न लाउने क्या, उल्ट्याउने। अब के गर्ने, कस्टमर अकाउन्ट के अरे हाम्रो ब्याङ्क अकाउन्ट डेबिट गर्ने होइन, ब्याङ्क अकाउन्ट डेबिट या cash account debit to receivable भनेर अब हामीले रिभर्स गरेर त्यो रिसिभेबललाई जेरो पार्छौँ नि त, त्यो चाहिँ अर्को मान्छेलाई गर्न लाउने रे क्या। त्यसले गर्दा चाहिँ के हुन्छ भने कहिलेकाहीँ चाहिँ एउटै मान्छेलाई लायो भने के हुन्छ भने उसले पैसा त लिन्छ तर उसले चाहिँ त्यो रिसिभेबलको इन्ट्री नै हान्दैन क्या, अनि त्यो पैसा चाहिँ पकेटमा हाल्छ अरे क्या। त्यो भएर चाहिँ हामीले चाहिँ त्यसरी छुट्याउनु अरे क्या, सेग्रिगेसन अफ ड्युटी त्यो भनिएको हो। अब इन्भेन्ट्रीको त्यस्तै छ। अब पेरोलको कुरा छ है त। पेरोल भनेको चाहिँ अब स्यालेरी वेजहरू तिर्नु भनेको पेरोल सर्भिस भन्छ क्या त्यसलाई चाहिँ। त्यो भनेको पेरोल सिट भनेर पनि बनाइन्छ होइन। त्यो भनेको चाहिँ हाम्रो स्यालेरीहरू चाहिँ वेजेसहरू पेमेन्ट गर्छौँ भने स्टाफहरूलाई त्यो भयो भने चाहिँ हामीले पेरोल भनिन्छ क्या त्यसलाई। भनेपछि पेरोलको के गर्ने भनेर भन्दा सेग्रिगेसन अफ ड्युटी भन्दाखेरि चाहिँ one individual completes the gross pay and net pay information भनेर भन्छ। एउटालाई चाहिँ कसले कसलाई कति तिर्ने, कम्पनीले स्टाफहरूलाई कति तिर्ने, ठिक छ, कम्पनीको स्टाफको स्यालेरी कति भनेर त्यो इन्फर्मेसन बनाउने काम एउटालाई बनाउन दिने अरे। अनि अर्कोले चाहिँ अब अर्को स्टाफलाई चाहिँ त्यसको क्यालकुलेसन ठिक छ कि छैन भनेर चेक गर्न लाउने अरे क्या। त्यो भयो भने चाहिँ सेग्रिगेसन अफ ड्युटी हो। एउटाले बनाउन लाउने, अर्कोले चेक गर्न लाउने क्या, ठिक छ। यसले भयो भने चाहिँ के हुन्छ अरे थाहा छ? यो भयो भने चाहिँ के हुन्छ भन्दा चाहिँ एउटै मान्छेलाई गर्न दियो भने चाहिँ के हुनसक्छ अरे भने इन्टिटीमा चाहिँ 10 जना स्टाफ थियो अरे, तर त्यो पेरोलको बनाउने मान्छेले चाहिँ आफै पैसा लुकाउन या हुन्छ नि गर्नलाई चाहिँ उसले चाहिँ 12 जना स्टाफ बनाउँछ अरे क्या। दुईजना चाहिँ उसले डमी स्टाफ बनायो क्या। डमी स्टाफ भनेको चाहिँ हुँदै नभएको स्टाफलाई चाहिँ उसले स्टाफ छ भनेर बनायो अरे क्या। हो, त्यो कुरा चाहिँ प्रिभेन्ट गर्छ अरे क्या। त्यो भएर चाहिँ सेग्रिगेसन अफ ड्युटी पेरोलमा चाहिँ यसरी गर्न सकिन्छ। अब आजलाई हामी यो एउटा क्वेसन हेरौँ, अनि डेमो क्लास फेरि सिएस पेरेन्टबाट भयो भने अनि फेरि पनि कन्टिन्यू गरौँला। अनि यहाँनिर चाहिँ अब हेरौँ है त। पर्खनु है, ल हेरौँ है त। हेर्नु है, क्वेसन चाहिँ के रहेछ भने, क्वेसन कसरी पढ्ने ल, हामीले एक्जाममा क्वेसन पढ्दा चाहिँ अहिलेबाट नै सिकौँ, किनभने यो क्याप टू दिनेहरूलाई चाहिँ के हुन्छ भने क्वेसन नै हतार हतारमा पढिदिने क्या। अनि क्वेसन हतारमा पढ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ क्वेसनै बुझिँदैन। अनि क्वेसन बुझे नबुझेपछि एन्सर पनि उल्टो पुल्टो लेखिन्छ, मिल्दो जुल्दो नै लेखिँदैन। त्यो भएर क्वेसन पढ्नु is very important है। भनेपछि क्वेसन पढौँ है, एक्जाममा पढे जस्तै गरेर पढौँ है त। अब एक्जाममा आउन आँट्यो अरे है, तपाईँहरू आज एक्जाममा हुनुहुन्छ अरे, तपाईँहरू कसरी पढ्नुहुन्छ अरे? You are the senior auditor भनेर यसले भन्यो होइन। ओके, सिनियर अडिटर भन्यो के यसले, अडिटर है त, सिनियर अडिटर भन्यो भनेपछि यो कुरा अलिक ध्यान दिनु पऱ्यो। ओके, मलाई सिनियर अडिटर भनिरहेछ भनेर, हो मलाई सिनियर अडिटर भयो भन्यो भनेर खुसी हुने होइन। सिनियर अडिटर भनेको एउटा राम्रो पोजिसनमा भएको मान्छे हो नि त। अनि अडिट गर्नको लागि चाहिँ उसलाई चाहिँ senior auditor in charge of the audit of एउटा कम्पनी भन्यो, ठिक छ। एउटा कम्पनीको नाम मैले ऱ्यान्डम लेखेँ, जे नि हुनसक्छ यो एक्जाममा। अब अर्को इम्पोर्टेन्ट भनेको ए ओके, म्यानुफ्याक्चरिङ कम्पनी रहेछ है त। भनेपछि सामान उसले चाहिँ उत्पादन गर्ने रहेछ, प्रोडक्सन गर्ने रहेछ, र मटेरियल ल्याउने, प्रोसेस गर्ने, अनि फाइनल प्रोडक्ट ल्याउने अनि बेच्ने भनेपछि हो यस्तो कम्पनी रहेछ। भनेपछि कम्पनी यहाँ के के कुरा इम्पोर्टेन्ट भयो, एउटा सिनियर अडिटर रहेछ यो पोजिसनमा भएको मान्छे भनेपछि यो अडिट फर्मको चाहिँ एउटा सिनियर अडिटर रहेछ, ओके, एक्सपिरियन्स्ड मान्छे रहेछ। अर्को चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी रहेछ भनेपछि यस्तो कम्पनी रहेछ है त भनेर बुझ्यो। भनेपछि दुईवटा कुरा हामीले बुझ्यौँ होइन यहाँ चाहिँ। अनि you have been talking, okay, you have been talking with payroll supervisor भनेको चाहिँ अब कसको त, अडिट फर्मको होइन, पेरोल सुपरभाइजर त यो म्यानुफ्याक्चरिङ कम्पनीको नि सँग चाहिँ तपाईँ कुराकानी गर्नुहुँदैछ अरे। तपाईँ एज एन अडिटर चाहिँ पेरोल सुपरभाइजरसँग चाहिँ भनेपछि यहाँ पेरोल सम्बन्धी क्वेसन आउँछ जस्तो छ भन्ने बुझ्यो होइन। Payroll supervisor who has commented on the strength of the company's payroll system of internal कन्ट्रोलमा चाहिँ उसले कमेन्ट गर्यो अरे। यो कुरा खासै इम्पोर्टेन्ट छैन है त क्वेसनमा। ल, यो जस्ट तपाईँहरूलाई चाहिँ क्वेसन भनेर दिएको मात्रै हो, यो चाहिँ क्वेसन होइन, यो जस्ट इन्फर्मेसन हो। यो खासै इन्फर्मेसन, यसबाट चाहिँ हामीले केही खासै केही लेख्नेवाला छैनौँ क्या। योबाट चाहिँ के सोच्न सकिन्छ भने ओके, इन्टरनल कन्ट्रोल यो पेरोल सम्बन्धी चाहिँ यसको इन्टरनल कन्ट्रोल चाहिँ स्ट्रेन्थ, यसको स्ट्रेन्थको बारेमा कुरा गरिरहेछ भनेपछि यसले पक्का त्यो पेरोल सिस्टमको चाहिँ तारिफ गर्नेवाला छ भनेर मात्रै बुझिन्छ क्या योबाट चाहिँ। अनि she has assumed that the system of internal control guarantees the completeness, accuracy and validity of payroll accounting record भनेर भन्छ क्या। अब त्यो पेरोल सुपरभाइजरले के भन्यो भन्दाखेरि चाहिँ हाम्रो इन्टरनल कन्ट्रोलले ग्यारेन्टी गर्छ, ग्यारेन्टी इन हाम्रो इन्टरनल कन्ट्रोल त ग्यारेन्टी गर्छ, हाम्रो यो पेरोल सिस्टम सम्बन्धी चाहिँ ग्यारेन्टी नै गर्छ भनेर उसले त पुरै दियो क्या। अब भन्नु त इन्टरनल कन्ट्रोलले ग्यारेन्टी गर्छ त भने हामीले पढेको होइन, इन्टरनल कन्ट्रोलले ग्यारेन्टी भनेको त एब्सोल्युट रिजन, एब्सोल्युट असुरेन्स दिन्छ त भनेर भनेको क्वेसन के अब यो भनेको चाहिँ, ठिक छ। तपाईँ भन्नु त ग्यारेन्टी दिन्छ इन्टरनल कन्ट्रोलले कहिले? के पढ्यौँ हामीले? इन्टरनल कन्ट्रोलले ग्यारेन्टी दिन्छ? ग्यारेन्टी किन दिँदैन इन्टरनल कन्ट्रोलले? ओके, नो भन्नु हो नि, नो त हो नि। किन ग्यारेन्टी दिँदैन? किनभने लिमिटेसन हुन्छ इन्टरनल कन्ट्रोलको। जतिसुकै स्ट्रङ इन्टरनल कन्ट्रोल भन न, इन्टरनल कन्ट्रोलको लिमिटेसन हुन्छ नै हुन्छ क्या, ठिक छ।
त्यो भएर पनि हामीले चाहिँ इन्टरनल कन्ट्रोलले ग्यारेन्टी दिन्छ भन्न मिल्दैन भनेर हामीले भन्नु पऱ्यो क्या। अब उसलाई चाहिँ सी हेज अज्युम मात्रै गरे अरे क्या, अज्युम गरेको यो सिस्टम त यो हाम्रो सिस्टम अफ इन्टरनल कन्ट्रोल छ नि, यसले त यो रेकर्डिङ छ नि, यसको यो कम्प्लिट तरिकाले रेकर्ड राख्छौँ हामी, त्यसपछि हामीले राखेको रेकर्ड चाहिँ 100% मिल्छ भन्नु चाहिँ एकुरेसी भयो क्या। कम्प्लिटनेस भनेको चाहिँ हामीले एकदम कम्प्लिट तरिकाले राखेका छौँ भन्नु चाहिँ कम्प्लिटनेस भयो। एकुरेसी भनेको चाहिँ 100% मिल्छ, 100% मिल्छ भन्नु is accuracy हो है। अर्को भनेको एउटा भ्यालिड छ भनेर भन्ने हो कि उसले चाहिँ अब, ठिक छ। अर्को भनेको चाहिँ हाम्रो भ्यालिड छ, यो एकदम भ्यालिड छ, यो एकदमै भ्यालिड छ, ढुक्क हुनु भनेर भन्छ अरे कि उसले। यो यस्तो ग्यारेन्टी गर्छ अरे कि उसको इन्टरनल कन्ट्रोलले। गर्छ त? गर्दैन नि। किन गर्दैन? किनभने इनहेरेन्ट लिमिटेसन हुन्छ न है इन्टरनल कन्ट्रोलमा। जतिसुकै स्ट्रङ भए पनि there are always limitation to system of internal control भनेर हामीले एन्सर लेख्ने। अनि स्टेट वेदर, अब क्वेसन आयो तपाईँलाई रिक्वायरमेन्ट रे, के गर्नु रे? अब यति पढ्यौँ नि त हामीले, यति पढेर अब एन्सर लेख्नतिर लाग्ने होइन। अब हामीले के गर्नु पर्यो इक्जाममा बस्दाखेरि चाहिँ हामीले चाहिँ क्वेसन माथिको पढ्यौँ, केस पढ्यौँ हामीले, केस भयो कि यो माथिको चाहिँ केस पढ्यौँ, अब क्वेसनले के मागेको छ भन्ने कुरा हेर्नुपर्छ कि एन्सर लेख्न सुरु गर्ने होइन। अब ए इन्टरनल कन्ट्रोलको यस्तो यस्तो लिमिटेसन हुन्छ भनेर नलेख्ने, पहिला क्वेसन पढ्ने, अब के मागेको छ क्वेसनले हेर्ने। अब स्टेट वेदर तपाईँ अग्री गर्नुहुन्छ त यो सुपरभाइजरको एजम्सन के थियो? ग्यारेन्टी गर्छ भन्ने, that a system of internal control can guarantee the completeness यति यति भनेर तपाईँ के अग्री गर्नुहुन्छ भन्दा चाहिँ अह म अग्री गर्दिनँ भनेर लेख्नुहुन्छ। अब किन अग्री गर्नु हुँदैन भन्ने कुरा चाहिँ यहाँ लेखेको छ, सपोर्ट गर्नु रे आफ्नो एन्सरलाई, अह म अग्री गर्दिनँ भनेर भन्नुहुन्छ। त्यसपछि support your answer by using example from a payroll system भनेर लेखेको छ होइन। भनेपछि पेरोल सिस्टममा चाहिँ के कस्तो हुनसक्छ त, के लिमिटेसन हुनसक्छ त भनेर चाहिँ भन्ने। अब यसमा कमेन्ट गर्ने क्या, हेर्नु ल यसमा चाहिँ यो कस्तो कमेन्ट गर्ने भने, अब हेर्नु है त, तपाईँहरूको लागि नयाँ हो, मेरो लागि नयाँ है, तर कमेन्ट कसरी गर्ने है त हेर्नु है। तपाईँ अग्री गर्नुहुन्छ कि हुन्न भनेर पढ्नु रे एक्जाममा तपाईँले, वेदर you अग्रीमा, यसमा तपाईँहरूले यसमा एउटा एन्सर लेख्ने अरे तपाईँहरूले, अह म अग्री गर्दिनँ भन्नुहुन्छ अरे होइन। अनि के चाहिँ अग्री गर्नुहुन्न भनेर भन्ने त लेख्नु पऱ्यो नि त। एउटा म ग्यारेन्टी अग्री गर्दिनँ, म ग्यारेन्टी अग्री गर्दिनँ भन्नुभयो। अर्को भनेको के पनि भन्नुहुन्छ, अर्को भनेको चाहिँ तपाईँको एन्सरलाई सपोर्ट गर्नु भन्यो नि त। भनेपछि के केमा एक्जाम्पल दिए पनि भन्छ, by using example from a payroll system भन्यो भनेपछि अब तपाईँले एक्जाम्पल के सम्बन्धित कसरी दिनु पऱ्यो, कम्प्लिटनेसमा एउटा कमेन्ट गर्नु पऱ्यो, एकुरेसीमा कमेन्ट गर्नु पऱ्यो र भ्यालिडिटीमा कमेन्ट गर्नु पऱ्यो। तिनवटा कमेन्ट गर्दै यसमा एक्जाम्पल दिँदै तपाईँहरूले पेरोल सिस्टममा चाहिँ यस्तो कुरा कम्प्लिट भएन, यस्तो कुरा एकुरेट हुँदैन, यस्तो चाहिँ भ्यालिड हुँदैन भनेर चाहिँ कमेन्ट गरेर एन्सर लेख्नु पऱ्यो। भनेपछि तपाईँहरूको ए नम्बरको एन्सर भनेको एउटा अह म चित्त बुझेन किनभने यस्तो यस्तो हुन्छ नि त, यिनी लिमिटेसन हुन्छ नि त, लिमिटेसन हुँदा यो कम्प्लिटनेसमा यस्तो लिमिटेसन हुन्छ, एकुरेसीमा यस्तो लिमिटेसन हुन्छ, भ्यालिडिटीमा यस्तो लिमिटेसन हुन्छ भनेर कमेन्ट गर्नु पऱ्यो है। अब अर्को हेर्नु, क्वेसन नम्बर बीमा के छ, सुपरभाइजरले के पनि सोध्यो अरे भने यसो गर्नु न त, मलाई केही कन्ट्रोलको टर्मिनोलोजीहरू बुझाउनु न त, मलाई एक्सप्लेन गर्नु न त, which she does not understand रे भनेर भन्दाखेरि चाहिँ सोध्यो होइन। अब त्यसपछि तपाईँले के भन्नु पर्यो, यहाँ त तपाईँलाई के टर्मिनोलोजीको बारेमा सोधेको थाहा छैन होइन, तर सेकेन्ड क्वेसनमा के भन्छ, explain the meaning of term segregation of duties भनेर भन्यो, ठिक छ। सेग्रिगेसन अफ ड्युटी चाहिँ के हो त भनेर अघि भर्खर हामीले पढ्यौँ होइन। अनि using payroll example different from those you have given above भनेर भनेको छ नि। भनेपछि माथि पनि हामीले कम्प्लिटनेस, एकुरेसी, भ्यालिडिटीको बारेमा त एक्जाम्पल दियौँ। अब यहाँ चाहिँ पेरोल एक्जाम्पल सम्बन्धी चाहिँ अर्को एक्जाम्पल दिनु अरे क्या। भनेको चाहिँ तपाईँहरूले चाहिँ कुन दिन मिल्छ भन्दा चाहिँ यो वान इन्डिभिजुअलले यसो गर्छ, यसरी चाहिँ सेग्रिगेसन अफ ड्युटी गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूले यो एक्जाम्पल दिने क्या, ठिक छ। भनेपछि हो यसरी तपाईँहरूले चाहिँ एन्सर लेख्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ मार्क्स चाहिँ राम्रो सेक्योर हुन्छ एक्जाममा। यही नै हो मेन चाहिँ है, ठिक छ। जस्तै यो कम्प्लिट भन्ने छ नि, यस्तो हुन्छ नि हेर्नु न, जस्तै कम्प्लिटको कुरा गरेँ होइन, यो सुपरभाइजरले कम्प्लिटको कुरा गरे होइन। अब त अब अडिटर अनुसार के भन्नुहुन्छ थाहा छ? एउटा त इनहेरेन्ट लिमिटेसन हुन्छ भनेर माथि थोरै लेखिदिने। त्यसपछि कम्प्लिटनेसमा पनि के गर्न सकिन्छ त, ठिक छ, ग्यारेन्टी किन हुँदैन त भनेर भन्दाखेरि चाहिँ कम्प्लिटनेसमा जस्तै उनीहरूले राखेका हुन्छन्, हामीले यति तिर्यौँ भनेर यता राखेको, यो मान्छेलाई यति तिर्यौँ भन्छ अरे होइन। तर तपाईँले कसरी भेरिफाई गर्नुहुन्छ? अब रिकन्सिलिएसन त गर्नु पऱ्यो तपाईँले होइन। भनेपछि ठिक छ, मैले चाहिँ के गर्छु भने चाहिँ म चाहिँ तपाईँहरूको यो पेरोल खर्च देखाउनु भएको छ नि, तपाईँहरूले यति खर्च भयो भनेर यति पैसा तिरेँ भनेर देखाउनु भएको छ नि, यसलाई चाहिँ तपाईँहरूले चाहिँ प्रोडक्सन आउटपुट रेकर्डसँग रिकन्साइल गर्नु भएको छ भनेर सोध्ने क्या, ठिक छ, ठिक छ। हो त्यस्तो कुराहरू। या इम्प्लोइ जसलाई तिर्यो नि त्यसको त्यो एउटा प्रोफाइलहरू चाहिँ कम्पनीले राखेको हुन्छ क्या। मैले यो स्टाफलाई यो हायर गरेँ, मैले यो स्टाफको मेरो डकुमेन्ट के अरे यो स्टाफको डकुमेन्टहरू मसँग यस्तो यस्तो छ, पर्सनल डकुमेन्ट, यसको पढाइको डकुमेन्ट, यसको इम्प्लोइमेन्ट हिस्ट्री मसँग भन्ने छ नि, हो त्यो एउटा फाइल हुन्छ कि इम्प्लोइहरूको, त्यो फाइल र त्यो पेरोल खर्च पनि भिडाउँदा पनि भयो क्या यसमा चाहिँ। अर्को भनेको चाहिँ प्रोडक्सन आउटपुट रेकर्डमा चाहिँ के हुन्छ भने चाहिँ कति काम गर्यो यो मान्छेले, यो मान्छेको कति लिभ लियो होइन, यो मान्छेले चाहिँ कति ओभर टाइम गर्यो, त्यही अनुसार त पैसा तिर्ने हो नि त हामीले। भनेपछि त्यो रेकर्ड र उसले खर्च गरेको रेकर्ड रिकन्सिलिएसन गर्ने। अर्को भनेको चाहिँ त्यो मान्छेको पर्सनल रेकर्ड पनि हुन्छ नि, त्यो पर्सनल रेकर्डमा भएका मान्छेहरूलाई नै तिरेको हो नि भनेर पनि हेर्नुपर्ने हुन्छ क्या कम्प्लिटनेसमा चाहिँ। त्यसरी कम्प्लिट भयो, ठिक छ, त्यसरी चाहिँ कम्प्लिट छ पेरोल सिस्टम भनेर भन्न मिल्छ मिल्न चाहिँ। भनेपछि अब यसमा इनहेरेन्ट लिमिटेसन के भयो त? यसमा इनहेरेन्ट लिमिटेसन भनेको त्यस्तो कस्ट बेनिफिटको कुरा आउन सक्छ कि यसमा चाहिँ, ठिक छ। कस्ट बेनिफिटमा चाहिँ के हुन्छ भने चाहिँ मैले त्यस्तो सिस्टम ल्याउन चाहिँ मैले कति पैसा तिर्ने त भन्ने कुरा आउन सक्छ अरे क्या, ठिक छ। मैले बढी पो तिरेँ कि भनेर पनि हुनसक्छ अरे, ठिक छ। मैले बढी पो तिरेँ कि यो सिस्टम ल्याउनलाई भनेपछि हो यो लिमिटेसन हुनसक्छ अरे कि यसमा चाहिँ कम्प्लिटनेसमा चाहिँ। अर्को भनेको एकुरेसी। एकुरेसीको कुरा गर्दाखेरि चाहिँ जस्तै उसले पाउनु पर्थ्यो 50,000 होइन, उसको स्यालेरी 50,000 थियो अरे, 50,000मा अब पिएफ काटिन्छ, प्रोभिडेन्ट फन्डहरू काटिन्छ, उसको चाहिँ ट्याक्सहरू काटिन्छ होइन, उसले तिर्नुपर्ने ट्याक्स घटाएर चाहिँ उसले ल मानम पायो अरे हुन्छ नि 42,000 पायो अरे क्या। भनेपछि हो यो क्यालकुलेसनहरू पनि हेर्नुपर्ने हुन्छ अरे क्या। हामी चाहिँ एक एकवटा क्यालकुलेसन हेर्ने, ठिक छ, उसलाई तिर्नुभन्दा अगाडि चाहिँ क्यालकुलेसन हेर्ने। तर यसमा के हुन्छ अरे अब लिमिटेसन, हामीले एकुरेसीमा लिमिटेसन के हुन्छ, उसले त एकुरेट हुन्छ, कम्प्लिट हुन्छ, भ्यालिड छ भनेर भन्यो नि होइन, तर हामीले त लिमिटेसन त दिनु पर्यो, ओभरअल लिमिटेसन मात्रै छ भन्नु मिलेन। अब एकुरेसीमा चाहिँ के हुन्छ होला भन्दा चाहिँ त्यो क्यालकुलेसन गर्दा मानम 1% ट्याक्स घटाउने ठाउँमा उसले चाहिँ 11 थिचिदिएको थियो अरे क्या, ह्युमेनले क्या, ह्युमेन इरोर हुनसक्छ अरे क्या। भनेपछि 1को ठाउँमा डबल ड्याप ड्याप थिच्यो अरे क्या किबोर्डमा, अनि 11 लेख्यो अरे क्या। भनेपछि त 11% ट्याक्स घट्यो नि त। भनेपछि त्यसैले चाहिँ एकुरेट हुन भन्न मिल्दैन, त्यसरी ग्यारेन्टी गर्न मिल्दैन, किनभने ह्युमेन इरोर हुनसक्छ भनेर भन्ने कि अब लिमिटेसनमा एकुरेसीलाई चाहिँ त्यसरी कमेन्ट गर्ने है। त्यो भयो। अब त्यसपछि हाम्रो भ्यालिड छ त भन्यो भन्न चाहिँ होइन, तर भ्यालिड भयो भन्दाखेरि पनि के हुन्छ भने कोलिजनहरू आउन सक्छ अरे क्या, मिलेर चाहिँ हुन्छ नि। जसले जसले चाहिँ सेग्रिगेसन अफ ड्युटीमा चाहिँ एउटाले चाहिँ पे गर्ने बनाउने इन्फर्मेसन, अर्कोले चाहिँ त्यसको अकाउन्टिङ गर्ने हुन्छ नि, एउटाले तिर्ने यति तिर्नुपर्छ भनेर एउटाले बनाउँछ, अर्कोले चाहिँ अकाउन्टिङ रेकर्डहरू राख्छ नि त। भनेपछि यो दुईजना मान्छे मिल्न सक्छन् रे क्या भ्यालिडिटीमा चाहिँ, ठिक छ। यसले यति काम गरेको थियो भनेर यसले बनाउँछ होइन, अनि त्यही काम गरेको अनुसार चाहिँ यसले पेमेन्ट गर्ने हो नि त। भनेपछि अब यसले चाहिँ मानौँ यसले बढी काम गरेको बनाम भनेर भन्छ अरे, अनि यसले चाहिँ के भन्छ अरे भने हुन्छ त्यसलाई म त्यसरी नै हिसाब किताब राखिदिन्छु भन्छ अरे। भनेपछि त्यो भएर भ्यालिडिटीलाई पनि इनहेरेन्ट लिमिटेसन के अरे लिमिटेसन आउँछ अरे क्या, कोलिजन हुनसक्छ अरे क्या यसमा पनि, बुझ्नुभयो, दुईजना मिल्न सक्छन् अरे क्या। त्यो भएर चाहिँ कहिले पनि ग्यारेन्टी भन्न मिल्दैन भनेर भन्यो क्या। यति मात्रै हो ल यो ए नम्बरको एन्सर चाहिँ। तपाईँहरूले एन्सर हेर्नुपर्ने भयो भने चाहिँ हाम्रो आइक्यानकै मटेरियल पनि हेर्नुभयो हुन्छ, नत्र तपाईँहरूलाई चाहिँ म सेपरेटली एउटा हुन्छ नि यो पावर पोइन्ट स्लाइडमै तपाईँहरूलाई जे म यसको एन्सर पनि दिन्छु है त। भनेपछि हो यो भयो है। अनि बी नम्बरमा चाहिँ तपाईँहरूले बुझ्नुभयो होला, सेग्रिगेसन अफ ड्युटीको बारेमा लेख्नु न त भनेर भन्छ, लेखिदिने त हो नि। अनि एक्जाम्पलहरू के हुनसक्छ भन्दाखेरि चाहिँ यही माथिको लेखिदिने के, बरु एउटालाई यो बनाउनु दिने, अर्कोलाई चाहिँ यो क्यालकुलेसन चेक गर्न दिने भनेर पनि भन्ने है। हो, यस्तो कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। ठिक छ, यति नै बुझ्नुभयो तपाईँहरूले? क्वेसन एन्सर बुझ्नुभयो? यस सर लेख्नुभएछ है। गाह्रो छैन कि, कस्तो सजिलो छ कि यो त। यो एप्लिकेसन लेभल त झन् सजिलो बनाइदियो यार। लगभग धेरैजना पास हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। यो क्याप टूमा बरु अडिटमा गाह्रो भयो, क्याप टू अडिट गाह्रो भयो भनेर भनिन्छ होइन, तर एप्लिकेसन लेभलमा त्यस्तो भन्नुहुन्छ जस्तो लागेन मलाई अब। ठिक छ, यही नै हो। अब यसपछि पनि अरू नै छ, अब कम्पोनेन्टहरू पढ्नु बाँकी भयो, अनि धेरै त छैन, यति नै हो हुन चाहिँ अब। तर आजलाई अब हामी यति नै गरौँ होला जस्तो लाग्यो। डेमो क्लासमा 1 घन्टा 1.5 घन्टा चाहिँ भएछ। अनि फेरि पनि यसपछि डेमो क्लास भयो भने हामी त्यसलाई नै कन्टिन्यू गरौँ, अनि यो सकौँला है त। यो च्याप्टर लामै नै छ नि त। अब 2500मा 25 मार्क्स कभर गर्ने, सिलेबसको 25% कभर गर्ने भनेको त कहाँ तपाईँको 2 घन्टामा भ्याइन्छ त होइन। त्यो भएर चाहिँ आजलाई यति नै गरौँ होला। सर स्लाइड अभियसली पठाउने हो, स्लाइड त सबै नै पाउनुहुन्छ। यहाँ यतिसम्म पढ्यो यति मात्रै दिन्छु भन्ने होइन, तपाईँहरूको स्लाइड त सबै नै पाउनुहुन्छ। ल, तपाईँहरूलाई चाहिँ कसरी दिउँ भने म अहिले यहाँ तपाईँहरू सिएस पेरेन्टलाई नै कन्ट्याक्ट गर्नु, म सिएस पेरेन्टलाई चाहिँ स्लाइड पठाइदिन्छु, अनि त्यसरी नै स्लाइड लिनु न ल है त। ल है, ल हुन्छ, त्यो गर्नु। अनि ओके, welcome. तपाईँहरूले बुझ्नुभयो होला, सजिलो छ है, एकदम सजिलो छ क्या यो। मलाई चाहिँ सजिलो लाग्यो यो एप्लिकेसन लेभल चाहिँ पढाउन पनि एकदम मजा आयो मलाई पनि, क्याप टू भन्दा पनि जस्तो लाग्यो क्या मलाई चाहिँ। एकदम प्र्याक्टिकल रहेछ क्या, एकदमै प्र्याक्टिकल छ क्या, एकदम हुन्छ नि भिजुअलाइज गर्न सकिने क्या। यसो आँखा चिम्लेर चाहिँ निदाउन चाहिँ ननिदाउने, यसो आँखा चिम्लिने, अनि आँखा चिम्लिँदाखेरि चाहिँ ए अँ है कम्पनीमा यस्तो त्यस्तो यताउता है त्यो भन्न चाहिँ सक्ने टाइपको रहेछ कि यो अहिलेको चाहिँ। अनि ल अब फेरि पनि अब डेमो भयो भने भेटौँला। अनि अहिले स्लाइड चाहिँ म तपाईँहरूलाई चाहिँ सेयर गर्न चाहिँ भनिदिइहाल्छु। यति भन्दै आज क्लास यहीँ नै चाहिँ कन्क्लुड गरौँ र फेरि पनि पछि भेट्यौँ भने हामी क्लास रेगुलर क्लासमै पढौँला नि त है त। ल bye bye, have a good day सबैजनालाई है त। एकदम सजिलो छ भनेर पढ्नु है अडिट भनेको चाहिँ, ल सजिलो नै हुन्छ। ल bye, have a great day तपाईँलाई पनि है, सबैजनालाई, सनिस, तुलसा, आफरिन, नरेन्द्र, सजिना सबैलाई है त। ल बाई बाई, राखेँ है त मैले अब।